नमस्कार सबैजनालाई। आज चाहिँ हामी क्लास 12 इङ्ग्लिसको चाहिँ राइटिङ सेक्सनभित्र रहेको चाहिँ टास्क 2 गर्नेवाला छौँ। टास्क 2 चाहिँ हाम्रो चाहिँ 8 मार्क्सको सोध्ने गर्छ। यदि चाहिँ तपाईँले भिडियो फुल हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 8 मार्क्स पक्का आउने ग्यारेन्टी नै छ। त्यही भएर चाहिँ एउटा पार्ट पनि नछुटाइकन सबै हेर्नु होला। यहाँको चाहिँ सबै चाहिँ इम्पोर्टेन्ट नै छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन कुन छ भने म भनिदिन्छु, अनि चाहिँ सुरुमा फर्मेट देखाएर अनि एक्जाम्पल समेत म सबै कुरा गराउनेवाला छु। सो अब एक्जाम नजिक आइसक्यो, त्यही भएर चाहिँ यो भिडियो फुल हेर्नु होला। तपाईँलाई चाहिँ एकदम एकदम टाइम चाहिँ कमी छ भन्ने जस्तो लाग्छ भने चाहिँ 1.25 अथवा 1.5 एक्समा पनि राखेर हेर्न सक्नुहुन्छ, तर पुरै हेर्नु होला। अनि चाहिँ सकेसम्म नोट पनि बनाउँदाखेरि राम्रो है त। अब हामी सुरु गरिहाल्छौँ है त। टास्क 2 चाहिँ 8 मार्क्सको लागि कम्प्लिट वान सट है। सुरुमा चाहिँ हामीले चाहिँ आज के के गर्छौँ त, आज हामीले चाहिँ यो टास्क 2 भित्र चाहिँ के के पर्छ भनेर हेऱ्यौँ भने चाहिँ हामीले हाम्रो चाहिँ यो टास्क 2 भित्र चाहिँ हाम्रो एउटा पर्सनल लेटर आज हामी गर्छौँ, जब एप्लिकेसन, अनि बिजनेस लेटर, अनि लेटर टु the editor, अनि राइटिङ मेल है त। आज चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले यसरी टपिक दिएँ यो होइन, पर्सनल लेटर भनेर एउटा टपिक भयो होइन। अनि यसपछि चाहिँ सुरुमा चाहिँ मैले चाहिँ के के कुराहरू हामीले गर्नुपर्छ पर्सनल लेटर लेख्नको अगाडि चाहिँ हामीले के के कुरा चाहिँ ख्याल राख्नुपर्छ भनेर चाहिँ म सुरुमा यसरी दिन्छु होइन। यसरी बुलेट पोइन्टमा दिन्छु सबैहरू होइन। अनि एकचोटि चाहिँ सबै जस्तो क्वेसन आए पनि मिल्ने एउटा फर्मेट दिन्छु होइन। अनि कस्तो कस्तो खालको वर्डहरू लेख्न पर्ने हुन्छ, कस्तो कस्तो खालको सेन्टेन्सेसहरू लेख्न पर्ने हुन्छ, त्यो सबै कुरा पनि म दिन्छु तपाईँहरूलाई होइन। अनि त्यसपछि चाहिँ एउटा चाहिँ रियल के आफूले गरेकै इक्जाम्पल समेत म तपाईँलाई देखाएर चाहिँ यसलाई कन्क्लुड गर्छु है त। सुरु गरिहालौँ हामी पर्सनल लेटरबाट। सुरुमा चाहिँ हामीले पर्सनल लेटर भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले नर्मली लेटर लेख्छौँ नि, तपाईँले आफ्नो बाबालाई लेख्नुभयो, मलाई चाहिँ अब पेन कपी पेन्सिल चाहियो भनेर लेख्नुभयो होइन, आफ्नो दाजुलाई लेख्नुभयो, आफ्नो विदेश भएको दाजुलाई लेख्नुभयो, त्यस्तो नर्मल खालको लेटर लेख्नुभयो भने त्यसलाई पर्सनल लेटर भनिन्छ है त। यसमा चाहिँ हाम्रो अलिकति इन्फर्मल टोन हुन्छ। किन इन्फर्मल टोन हुन्छ भन्दाखेरि चाहिँ हामीले आफूले मान्छे मान्छेलाई भन्ने हो नि त, आफ्नै मान्छेहरूसँग कुरा गर्ने होइन। आफ्नै मान्छेहरू भन्नाले चाहिँ आफ्नो दाजुभाइहरू, आफ्नै साथीहरूसँग कुरा गरिन्छ, त्यही भएर चाहिँ अलिकति फ्रेन्डली र नेचुरल टोन चाहिँ यसमा हुन्छ कि। टोन भन्नाले हामी बोल्ने टोन होइन कि लेख्ने टोन हो कि, त्यस्तो खालको टोन हुन्छ है त। त्यो भयो। अब हाम्रो चाहिँ इमोसन्स, मेमोरीहरू, पर्सनल डिटेलहरू चाहिँ यसमा दिन मिल्छ, किन भन्दाखेरि हाम्रो आफ्नै चिनेको मान्छेहरू हो नि त, त्यसमा चाहिँ हामी पहिलेबाट घुलमिल भइरहेको मान्छेहरूलाई चाहिँ हामीले पर्सनल लेटर लेख्ने गर्छौँ नि त। त्यही भएर चाहिँ इमोसन्स, मेमोरी, पर्सनल डिटेल्सहरू त्यसमा हुन्छ। यसमा चाहिँ स्ट्रिक्ट रुल हुँदैन होइन, तर पनि हाम्रो एउटा बेसिक स्ट्रक्चर चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। हो, बेसिक स्ट्रक्चर चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है। म देखाउँछु होइन, I will show you भनेर यहीँ लेखेको छु होइन, देखाउँछु म कसरी चाहिँ गर्नुपर्छ भनेर है त। यो एकदम स्ट्रिक्ट रुल छ छैन भन्ने कुरा पनि बुझ्नुभयो होइन। अनि मेन कुरा चाहिँ हामीले म भन्छु होइन, यो चाहिँ हाम्रो राइटिङ सेक्सनमा चाहिँ सबैमा चाहिँ तपाईँलाई चाहिँ यदि प्याराग्राफ बनाउने चाहिँ आइडिया छैन भने चाहिँ सबैमा चाहिँ प्याराग्राफ बनाउनु पर्ने हुन्छ कि। यो धेरै जस्तो सबैमा प्याराग्राफ नै बनाउनु पर्ने हुन्छ। प्याराग्राफ बनाएको चाहिँ फाइदा के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बुझिन्छ सेक्सन भन्ने होइन, इन्ट्रोडक्सन सेक्सन हुन्छ, मेन बडी सेक्सन हुन्छ, अनि कन्क्लुजन सेक्सन हुन्छ नि त। त्यसरी सेक्सनमा हामीले छुट्याएको हुन्छौँ, प्याराग्राफमा छुट्याएको हुन्छौँ नि त। त्यस्तो बुझाउनको लागि पनि हाम्रो प्याराग्राफमा डिभाइड गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुहुन्छ है त। अनि मेन कुरा चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्सनल लेटर लेख्दाखेरि चाहिँ हामीले चाहिँ जुन टपिकको बारेमा लेखिरहेको छौँ होइन, त्यही टपिकमा चाहिँ हामी मेन स्टिक हुनुपर्छ कि, अब बाहिर बाहिर कुराहरू धेरै लेख्नु हुँदैन है। त्यही भएर चाहिँ यो कुरा चाहिँ सबै फ्री राइटिङमा चाहिँ यो चाहिँ हाम्रो एप्लिकेबल छ कि, स्टिक विथ your subject भन्ने चाहिँ होइन। अनि करेक्ट ग्रामर युज गर्नु पऱ्यो यत्तिकै। अब आफूलाई ग्रामर सेन्टेन्सेसहरू बनाउन आउँदैन भने चाहिँ त्यो त तपाईँको प्रब्लम भयो होइन। त्यो चाहिँ तपाईँले इम्प्रुभ गर्नु पऱ्यो नि त, आफूले सेल्फ इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो, आफ्नो ग्रामर इम्प्रुभ गर्ने, सेन्टेन्सेसहरू इम्प्रुभ कसरी गर्ने भनेर आफूले जति प्र्याक्टिस गर्यो त्यति हुने होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले गर्नु होला है त। अनि त्यो ग्रामरहरू चेक गर्दाखेरि राम्रो है त। अब हाम्रो चाहिँ लेटर लेख्नुभन्दा अगाडि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पहिल्यै चाहिँ हाम्रो कन्भर्सेसन भइरहेकै थियो। हामीले दिनदिनै चाहिँ जस्तै दिनदिनै त होइन, तर फ्रिक्वेन्टली चाहिँ हामीले चाहिँ लेटरहरू एक्सचेन्ज गरिरहेको थियौँ। अनि तिमीले प्रिभियस लेटरमा चाहिँ मलाई तिम्रो चाहिँ प्रिभियस लेटरमा चाहिँ मलाई यस्तो कुरा सोधेको थियौ, त्यही भएर चाहिँ मैले त्यसकै जवाफको लागि चाहिँ मैले यो लेटर लेखेको। जस्तै अब क्वेसन आउन सक्छ, जस्तै इन्भाइरोमेन्टको बारेमा लेख, इन्भाइरोमेन्ट पोल्युसनको बारेमा लेख चाहिँ, अब जस्तो साथीले तिमीले चाहिँ मलाई अघिल्लो लेटरमा चाहिँ इन्भाइरोमेन्ट पोल्युसनको बारेमा भनिदेऊ भनेको थियौ, त्यसको बारेमा चाहिँ मैले लेखिरहेको छु भनेर चाहिँ अब त्यसरी चाहिँ पहिलाको लेटरको चाहिँ रिफर गरेर चाहिँ आफूले लेख्न सकिन्छ है त। त्यति कुराहरू भयो है त। ल अब अर्को, अब यहाँ मैले यसरी लेखेको हुन्छु होइन, यो चाहिँ म आफूले लेखेको छु है। अब सुरुमा चाहिँ हाम्रो पर्सनल लेटर भनेर चाहिँ अब लेखेँ यहाँ होइन। सुरुमा हेरौँ है त, यो चाहिँ हाम्रो अब सुरुमा चाहिँ जे कुरा पनि एडी भन्दा चाहिँ सम्झिनु है। यो चाहिँ अब सुरु भयो नि त एडी। अब यहाँ यसमा अलिकति लेख्न अलिकति अप्ठ्यारो हुन्छ होइन, यो ल्यापटपमा एडी भनेर सम्झिनु होला है त। हाम्रो चाहिँ त्यो डेट गर्छौँ नि हामीले, डेट चाहिँ अब एडीमा हामीले हेरिन्छ होइन, बिएस एडी हुन्छ नि त, त्यसरी नै एडी भनेर सम्झिनु होला है त। झुकेर पनि डेट लेख्नुभयो भने चाहिँ त्यहाँ तपाईँको फर्मेट मिस्टेक भयो, बुझ्नुभयो।
त्यो कुराहरू याद राख्नुपर्ने हुन्छ हामीले। अब एड्रेस लेखियो, डेट लेखियो है त, एडियो। अब दुईवटा तरिका हुन्छ हामीलाई लेख्ने होइन। एउटा चाहिँ हामीले यसरी यो लेफ्ट ह्यान्डतिर लेखिन्छ होइन, अर्को चाहिँ हामीले यसरी राइट ह्यान्डतिर लेखिन्छ होइन। दुईवटा तरिका हुन्छ। अब तपाईँले चाहिँ कुन फलो गर्ने त होइन। अब दुइटैमा जुन फलो गर्दा नि केही फरक चाहिँ पर्ने होइन, तर म सजेस्ट गर्छु किन भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ लेख्नु होला, यता राइट साइड चाहिँ लेख्नु होला है त। यो दुइटैमा दुइटै लेखे जुन पनि लेखे नि मिस्टेक त हुने होइन। अब नयाँ एप्रोच त यो हो। अब नयाँ एप्रोच लेख्दाखेरि चाहिँ घाटा के हुन्छ तपाईँलाई भन्दाखेरि अब हाम्रो चाहिँ अब कति वर्षसम्म चाहिँ पुरानो पुरानो टिचरहरू हुनुहुन्छ नि त हाम्रो अहिले चाहिँ होइन। अब पढाइराखेको टिचरहरू हुनुहुन्छ पुरानो पुरानो, अब उहाँहरूलाई चाहिँ थाहा नहुनसक्छ, कोही कोही चाहिँ अब सब अपडेटेड त हुनपर्ने होइन, कोही कोही चाहिँ अब अपडेटेड नहुन सक्नुहुन्छ। त्यही भएर चाहिँ अब अपडेटेड भए पनि अलिकति तपाईँलाई अजिब लाग्न सक्छ कि सधैँ तपाईँले लेटरको चाहिँ यतापट्टि देखिरहेको झ्याप्पै यतापट्टि देखिँदाखेरि अलिकति इम्प्रेसन नराम्रो पर्न सक्छ। त्यस्तो इम्प्रेसनको लागि भए पनि हामीले चाहिँ यतापट्टि लेख्दाखेरि राम्रो है त। त्यो हामीलाई केही फरक पर्दैन नि त, जता लेख्ने मार्क्स त उही हो होइन भयो। अनि त्यसपछि हामीले डियर, अब डियर भनेर तपाईँलाई कसलाई लेख्दै हुनुहुन्छ, अब क्वेसनमा लेखिदिएको हुन्छ होइन, क्वेसन पनि राम्रोसँग पढ्नु होला। डियर ड्याड, डियर मम होइन, डियर ब्रदर, अब डियर सर है, त्यो चाहिँ आफ्नो सेलुटेसन आफ्नै अनुसारले दिनु होला है त, सेलुटेसनको लागि आफूले बुझ्नुभयो। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ पर्सनल लेटरमा चाहिँ यसलाई मैले भनेको थिएँ, अब चाहिँ तिनवटा पार्ट भन्दा पनि अब प्याराग्राफ त जतिवटा पनि हुनसक्यो, तर पार्ट चाहिँ हाम्रो तिनवटा पार्ट्सहरू हुन्छ होइन। मेन चाहिँ बडीमा चाहिँ हाम्रो सुरुमा इन्ट्रो, अनि त्यसमा चाहिँ बिचमा चाहिँ मेन डिटेल्स दिनुपर्ने हुन्छ तिनवटा पार्ट डिभाइड गर्ने बेलामा चाहिँ, अनि आउट्रो। अब प्याराग्राफ्सहरू चाहिँ 4-5 प्याराग्राफ पनि हुनसक्छ हाम्रो, जति प्याराग्राफ पनि हुनसक्छ यो चाहिँ होइन, लेटर चाहिँ होइन। तर थोरै सानो सानो प्याराग्राफ गरेको त राम्रो देखिन, ठिकठाकै अब मिनिमम चाहिँ चार लाइनसम्मको चाहिँ प्याराग्राफ बनाउनु होला है त। प्याराग्राफ बनाउँदाखेरि चाहिँ फेरि आइडिया पनि चेन्ज हुनुपर्छ कि, यत्तिकै एउटा लाइनमा अर्को प्याराग्राफ अर्को लाइन भनेर हुँदैन। प्याराग्राफ चेन्ज गर्ने पनि आफ्नो एउटा तरिका हुन्छ कि, जस्तै एउटा आइडिया भ्याइएपछि एउटा तरिकाको हामीले डेलिभर गर्न खोजेको मेसेज भ्याइएपछि हामीले प्याराग्राफ चेन्ज गर्नुपर्ने हुन्छ है त। प्याराग्राफ चेन्ज गर्ने रुल त्यो हो है। त्यसपछि चाहिँ हामीले क्लोजिङ दिन्छौँ। यो चाहिँ अब अलिकति फर्मेट, तपाईँले फर्मेट चाहिँ सबैको लागि मिल्ने फर्मेट दिएको भएर तपाईँले नबुझ्न सक्नुहुन्छ यो होइन, यो चाहिँ केही प्रब्लम हुँदैन। पछाडिपट्टि चाहिँ मैले चाहिँ एउटा लेटर इक्जाम्पल देखाउँदाखेरि तपाईँले सबैले सबै बुझ्नुहुन्छ है त, त्यो प्रब्लम हुँदैन। सुरुमा अब इन्ट्रो हामीले दिने बेलामा चाहिँ अब के के युजहरू, के के वर्डहरू हामीले के के सेन्टेन्सेसहरू के के युज गर्न मिल्छ भन्ने कुरा हामी हेर्छौँ। सुरुमा इन्ट्रो भयो। इन्ट्रोमा चाहिँ हामीले के के दिन्छ भन्दाखेरि चाहिँ अब मैले भन्छु यति कुरा चाहिँ तपाईँले याद राख्नु होला है त। अब पछाडि पनि हामीले यो काम लाग्छ होइन। I hope this letter finds you in good health and high spirit भनेर चाहिँ, स्पिरिट्स भनेर चाहिँ तपाईँले यति पार्ट चाहिँ सम्झिनु होला। किन भन्दाखेरि चाहिँ म्याक्सिमम् हामीले लेटरहरू लेख्छौँ पछाडिपट्टि होइन, धेरै जस्तोमा चाहिँ हामीले यो काम लाग्न सक्छ के, त्यही भएर चाहिँ यति कुरा तपाईँले याद राखिराखेको राम्रो। अब मान्छेहरू चाहिँ कोही कोही कस्तो हुन्छन् भन्दाखेरि चाहिँ मलाई त गरिहाल्छु नि, उहाँ गएर त गरिहाल्छु नि भने जस्तो हुन्छ होइन। तर फेरि उहाँ गएर प्रेसरमा आएर चाहिँ आफूले चाहिँ गरिन्न के, आफूले गरे जस्तो लागे पनि भन्नाले चाहिँ राम्रो लेखिन्न भन्ने कुरा चाहिँ मैले भनेको है। अर्को तरिका चाहिँ यो I hope this letter भनेर यसरी लेख्न सक्नुभयो। अर्को तरिका भनेको चाहिँ it's been a while since we last spoke भनेर चाहिँ यसरी चाहिँ तपाईँको आफ्नो लेटरको सुरुवात गर्न सक्नुहुन्छ है त, अलिकति राम्रो देखिन्छ है त, त्यो भयो। अनि अब मेनमा चाहिँ हाम्रो मेन पार्टमा चाहिँ हामीले के लेख्ने त भन्दाखेरि चाहिँ यसलाई चाहिँ ग्रामरहरू मिलाएर होइन, चट्टले चाहिँ प्याराग्राफहरू मिलाएर त्यसरी चाहिँ गर्नु होला। अनि फ्लो गर्नु होला के। जस्तै मैले फ्लो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले भने नि तपाईँलाई एउटा तपाईँले सुरुमा चाहिँ इन्ट्रोडक्सन दिनु पऱ्यो, त्यसपछि चाहिँ त्यसलाई एउटा केही हाम्रो मेन कुरा के हो त, मेन गुदी के हो त हाम्रो लेख्न खोजेको चाहिँ होइन, त्यसपछि त्यो लेख्न पऱ्यो, मेन गुदी लेख्न पऱ्यो। त्यसपछि चाहिँ त्यही गुदीलाई चाहिँ हामीले चाहिँ केलाउने हो क्या, यताउता गर्ने हो। अनि त्यसलाई चाहिँ सपोर्टिभ सेन्टेन्सेसहरू होइन, एउटा आइडिया होला अरे, त्यो एउटा आइडियालाई एउटा प्याराग्राफमा लेख्नु भने चाहिँ एकदम राम्रो हुन्छ। अनि फेरि अर्को आइडिया आयो होइन, अर्को आइडियालाई फेरि अर्को प्याराग्राफ बनाएर एक्सप्लेन गर्नु भने त्यस्तो चाहिँ राम्रो हुन्छ। फेरि आइडिया आयो भनेर एक लाइनको आइडिया लेख्नु भने चाहिँ त्यो अलिकति चाहिँ नराम्रो इम्प्रेसन हुन्छ है त। त्यो भयो होइन, मेनमा चाहिँ बुझ्नुभयो। अब आउट्रो भनेको चाहिँ हामीले चाहिँ इन्कु के अरे इन्ड चाहिँ कसरी गर्ने त भन्ने कुरा है। अब इन्ड गर्ने बेलामा चाहिँ हामीले looking forward to your reply भनेर यसरी दिन सकिन्छ लास्टमा चाहिँ होइन, जुन चाहिँ हाम्रो पुरै गऱ्यौँ हामीले, अनि लास्टमा चाहिँ looking forward to your reply, अनि चाहिँ give my regards to your parents भनेर चाहिँ साथी भयो भने चाहिँ यसरी प्यारेन्ट्स भनेर दिन मिल्यो होइन। अब फेरि आफ्नै भाइलाई चाहिँ फेरि प्यारेन्ट्स भनेर अलिकति your parents भन्न मिल्दैन होइन, त्यही भएर give regards to our family यसरी भन्न चाहिँ भन्न मिल्यो होइन। जस्तै अब अङ्कललाई लेख्दै हुनुहुन्छ भने अब give regards to aunt and cousins त्यसरी भन्न मिल्यो। त्यो पछाडिपट्टि देखाउँछु म होइन, एउटा इक्जाम्पल लिएर। त्यसपछि हाम्रो क्लोजिङ भयो। क्लोजिङमा चाहिँ हामीले के के लेख्न मिल्छ भनेर म देखाउँछु है। अब क्लोजिङमा चाहिँ हाम्रो चाहिँ यही भयो, दुईवटा लेख्दाखेरि राम्रो यो विथ बेस्ट रिगार्ड र हाम्रो के छ यहाँ विथ लभ है त। यति दुईवटा कुरा लेख्दाखेरि चाहिँ हाम्रो है क्लोजिङ गर्ने बेलामा चाहिँ है, बुझ्नुभयो होइन। अब अर्कोमा जाऊँ होइन।
अब चाहिँ यहाँ चाहिँ हामीले एउटा इक्जाम्पल हेर्छौँ है त। अब इक्जाम्पल कसरी गरेको छ त इक्जाम्पलमा बुझौँ पहिला। सुरुमा यहाँ हेर्नुभयो भने चाहिँ सुरुमा एड्रेस दिइरहेको छ, त्यसपछि डेट दिइरहेको छ है त। एडी भनेर सम्झिनु भनेको थिएँ, ए यो चाहिँ नभुल्नु होला है त, एडी है त। यो कुरा भुल्नु भयो भने बिग्रिन्छ फेरि है त। एडी भनेर भुल्नु भएन तपाईँले, त्यो चाहिँ लेख्नुभयो, एड्रेस लेख्नुभयो, डेट लेख्नुभयो। यसको पनि मार्क्स हुन्छ कि तपाईँले चाहिँ डेट र एड्रेस र डेट लेख्नुभयो, त्यसको पनि मार्क्स आइसक्यो तपाईँलाई है त। यो फर्मेटको चाहिँ मार्क्स आउने हो कि है। ल बुझ्नुभयो। त्यसपछि हामीले सेलुटेसन दियौँ, यसको नि मार्क्स आइसक्यो। छुट्टै छुट्टै पोइन्ट, छुट्टै छुट्टै सेगमेन्टको छुट्टै छुट्टै मार्क्सहरू हुन्छ क्या हाम्रो। त्यही भएर चाहिँ त्यो सबै कुरा चाहिँ फर्मेट बुझ्नुपर्ने हुन्छ क्या हामीले। म त आइहाल्छ नि भनेर गर्नुभयो भने चाहिँ बिग्रिन सक्छ है। सुरुमा डियर आशिक दाई, अब यसलाई यो चाहिँ हाम्रो जसरी लेख्न पनि मिल्छ भनेको थिएँ नि त मैले, अलिकति इन्फर्मल टाइपको हुन्छ, त्यही भएर डियर आशिक दाई भनेर पनि दिन मिल्यो क्या हाम्रो। डियर आशिक मात्रै भनेर कमा दिन पनि मिल्यो, डियर सर भयो, डियर म्याडम भयो, त्यसरी जसरी पनि दिन मिल्यो होइन। अनि यो मैले यो जुन चाहिँ मैले यो येल्लो कलरले हाइलाइट गरेको छु, यो चाहिँ हाम्रो चाहिँ सबैमा धेरै जस्तोमा सबैमा चाहिँ सुरु र एन्डिङ गर्ने बेला सबैमा मिल्छ कि पर्सनल लेटर, त्यही भएर चाहिँ मैले तपाईँलाई हाइलाइट गरिदिएको, सजिलो हुन्छ कि भनेर है त। मैले अघि नै भनेको थिएँ यो चाहिँ होइन, I hope this letter finds you in good health and high spirit, I am writing this letter to भनेर चाहिँ अब क्वेसन अब यहाँ हेर्ने होइन, अब यहाँ हेर्ने क्वेसनमा के दिएको हुन्छ खोइ, त्यही भएर क्वेसन अनुसार यहाँ लेख्ने है त। त्यो kindly remind you about the commitments you made during the election period भनेर अब यसरी आफ्नो तरिकाले लेख्न मिल्यो है त। अब यो चाहिँ हाम्रो सेइङ दिएको थियो, त्यही भएर होइन, आशिक दाई there is a saying today's leader is tomorrow's leader भन्ने। अब यसरी चाहिँ हामीले यो कोटेसनभित्र राखेर चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ है त। त्यसपछि चाहिँ हाम्रो मेन कुरा चाहिँ अब यसलाई एक्सप्लेन यही क्वेसन आउँछ भन्ने त हुन्न नि त, त्यही भएर चाहिँ यो कुरालाई बिचको यो के भनेको भनेर मैले एक्सप्लेन गरेर केही फाइदा पनि छैन, टाइम मात्रै वेस्ट हुन्छ है त। त्यही भएर चाहिँ मैले यसलाई के के भनेको एक्सप्लेन गरिनँ, अनि यो कुरा चाहिँ सम्झिनु होला है त। Looking forward to your reply, give my regards to you to aunt and cousins भनेर दियो है त। यो चाहिँ हाम्रो अङ्कललाई भनेको थियो नि त होइन, त्यही भएर आन्ट एन्ड कजिन्स भयो होइन। त्यसरी नै अब अरू जे भनेको छ त्यही अनुसारले चाहिँ दिन मिल्यो है त। टु your family भन्दा चाहिँ मिल्छ होइन, साथीहरूलाई चाहिँ जस्तो साथीहरूलाई आउँछ कि त्यस बेला चाहिँ कि my best regards to your family भन्ने भने चाहिँ सजिलो भइहाल्यो है त। त्यसपछि चाहिँ सिन्सियरली सुजन भन्यो है त। त्यसपछि चाहिँ आफ्नो नाम लेख्दाखेरि भयो है त। यति नै हो ल। के अरे नर्मल्ली हाम्रो चाहिँ पर्सनल लेटर लेख भन्यो भने चाहिँ यसरी नै लेख्ने हो है। ल अब अर्कोमा जाऊँ है त। अब यो जस्तै यो चाहिँ पहिलाको क्वेसन हो होइन। भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो यो क्वेसनको लागि, यो क्वेसन आयो हामीलाई होइन, यो क्वेसनलाई के गर्नु पर्यो, अब यसलाई फेरि यहाँ चाहिँ हाम्रो ओल्ड मेथड युज गरेको छ है। जुन मेथड युज गर्दा पनि केही फरक पर्दैन तपाईँले। अब यहाँ सुरुमा हाम्रो बानेश्वर काठमाडौँ भनेर चाहिँ हामीले सुरुमा एड्रेस दियौँ, त्यसपछि डेट दियौँ है त। एड्रेस र डेट भइहाल्यो होइन। अनि dear Mister and Mrs Subedi भनेर दियो है त। मिस्टर एन्ड मिसेस सुवेदी भनेको चाहिँ जस्तै हाम्रो साइडको नेबर्सहरू चाहिँ दुइटै चाहिँ केटा र केटी जुन हाम्रो त्यहाँ चाहिँ कपाल बसेको हुन्छ त्यो दुइटालाई चाहिँ एड्रेस गरेर भनेको है त। भनेपछि यो चाहिँ हाम्रो नेबर्स भनेको थियो नि त। यसरी चाहिँ मिस्टर एन्ड मिसेस सुवेदी भनेर दिन मिल्यो होइन, जे पनि दिन मिल्यो होइन। मिस्टर एन्ड मिसेस XYZ लेख्दाखेरि चाहिँ अझै राम्रो भन्छु है म, XYZ Z G G भने नि है। यस्तो लेख्दाखेरि चाहिँ किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ जस्तै सुवेदी भनेको चाहिँ अब जस्तै अब एउटा चाहिँ होइन, जस्तै अब त्यसको एक्स हुनसक्छ नि त सपोज होइन, एउटा सिनारी हेऱ्यो भने चाहिँ त्यसको एक्स चाहिँ सुवेदी रहेछ भने चाहिँ अब यसले मलाई धोका दिएकी थिए पहिला, अब यसकै एउटा खानदानको मान्छे आयो कि कोही, अब मार्क्स दिन्न भन्ने जस्तो, अब त्यो एउटा इक्जाम्पल भयो होइन। त्यस्तै एउटा नेगेटिभ इम्प्रेसन परेको हुनसक्छ नि त। अब कसैलाई आशिक भन्ने बित्तिकै राम्रो इम्प्रेसन परेको हुनसक्छ होइन, कसैले मलाई हेरेको हुनसक्छ राम्रो इम्प्रेसन परेको हुनसक्छ होइन। अब कोही एउटा होइन, एउटा कोही होला अरे अर्को होइन, अब त्यसको चाहिँ नराम्रो इम्प्रेसन परेको हुनसक्छ। अब त्यस्तो बेला चाहिँ त्यो राइटरको थिङ्किङमा चाहिँ नाम लेख्ने बित्तिकै तपाईँको चाहिँ जस्तै कसैको नाम सोच्नुभयो भने चाहिँ त्यो एउटा थिङ्किङ आइसकेको हुन्छ नि त, कस्तो खालको मान्छे होला भन्ने टाइपको। त्यही भएर चाहिँ अब जस्तै त्यसको चाहिँ सरनेम देख्यो भने अर्कै थिङ्किङ आउला, त्यही भएर चाहिँ त्यस्तो बेला चाहिँ XYZ लेखेको चाहिँ राम्रो है त, XYZ लेखेको चाहिँ राम्रो। अब यसरी सुरु गर्न सकिन्छ, I hope you are doing great भनेर पनि सुरु गर्न सकिन्छ, जसरी पनि सुरु गर्न सकिन्छ। अब यसरी सुरु गरियो अनि यसरी लेखियो सबै, यसरी चाहिँ प्याराग्राफ छुट्याइदियो भने चाहिँ राम्रो हुन्छ। यसरी यहाँ प्याराग्राफ इन्ड भएको छ अनि फेरि यहाँबाट सुरु भएको छ है। प्याराग्राफ चाहिँ जहाँ इन्ड भए पनि यताबाट सुरु गर्दाखेरि चाहिँ राम्रो है। हो यहाँबाट डाइरेक्ट सुरु गरिदिनु होला है त। यहाँ इन्ड भयो, फेरि कोही कोही त यहाँबाट सुरु गरेर हुन्छ होइन, यहाँबाट सुरु चाहिँ नगर्नु होला है, डाइरेक्टली हो यहाँबाट सुरु गर्दाखेरि राम्रो है त। यहाँ भयो, त्यसपछि फेरि यहाँ अर्को पनि प्याराग्राफ लेखेको छ। अनि त्यसपछि चाहिँ लास्टमा हामीले यसरी कन्क्लुजन दिनुपर्छ है त है, I really regret the event and request your forgiveness भनेर चाहिँ यसरी चाहिँ सुरु गर्न सकिन्छ है त। अनि लास्टमा चाहिँ your sincerely भनेर लेखियो तलपट्टि है त। यति नै कुराहरू थियो। ल अब यति भएपछि चाहिँ हाम्रो चाहिँ फर्मल लेटर भइयो है त। यति गरेपछि चाहिँ तपाईँको मार्क्स आउँछ है त, बुझ्नु होला कुरा है।
ल, अब अर्को चाहिँ हामीले के हेर्छौँ, अर्को चाहिँ हामीले जब एप्लिकेसन। ल, अब जब एप्लिकेसनमा के गरिन्छ त है, अब जब एप्लिकेसनको फर्मेट हेर्छौँ हामीले, के चाहिँ के के कुराहरू चाहिँ छुटाउनु हुन्न, के के कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा बुझिन्छ। सुरुमा हेरौँ है त, things to remember while writing a job application। सुरुमा चाहिँ हाम्रो चाहिँ अब जब एप्लिकेसन चाहिँ तपाईँले चाहिँ अब जस्तै तपाईँ चाहिँ टिचर हुन चाहनुहुन्छ अथवा तपाईँ चाहिँ अब केही पोस्टको लागि चाहिँ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको टोन कस्तो हुनुपर्छ त। अब सुरुमा त्यो बसहरू जस्तोमा गएर चाहिँ डाइरेक्टली ओ सोल्टी भन्न त मिल्दैन, त्यही भएर चाहिँ फर्मल टोन र फर्मल ल्याङ्ग्वेज हुनु पऱ्यो होइन, clear and to the point हुनु पऱ्यो। भनेको चाहिँ यताउता डुलाउने, तपाईँको छोराछोरी कस्तो छ एउ त्यस्तो दिनु केही गर्नु पर्दैन। तपाईँ चाहिँ सिम्पल के भन्न चाहनुहुन्छ भने पनि चाहिँ I hope this letter finds you वेलवाला त्यो हाम्रो सेन्टेन्स थियो, धेरै लेख्ने हो भने त्यति मात्रै लेखे हुन्छ है त, एकदमै प्रिसाइज हुनुपर्छ। अब यहाँ पछि चाहिँ त्यो फर्मल पछि चाहिँ अब के अरे इन्फर्मल थियो सुरुमा हामीले लेख्यौँ नि जुन पर्सनल, त्यसपछि चाहिँ धेरै जस्तोमा चाहिँ हामीले अब फर्मल टोनै युज गर्नुपर्ने हुन्छ है त। अब सुरुमा चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर हुन्छ, जब एप्लिकेसन लेख्ने नि हच्च हावातालमा लेखेर मिल्दैन, यसको स्ट्रक्चर हुन्छ एउटा होइन, अनि एउटा सिग्नेचर पनि लास्टमा दिनुपर्ने हुन्छ, त्यो मैले सम्झाएको मात्रै हो है त। If you can cover, अब चाहिँ सकेसम्म चाहिँ हामीले एउटै पानामा कभर गरेको राम्रो है त, एउटै पानामा कभर गर्नु भने राम्रो है। त्यहाँ अब सकेसम्म चाहिँ एउटै पानामा कभर गरेको राम्रो, अब अटेन भने त के गर्ने र होइन, त्यो त अब के गर्न मिलेन। अब चाहिँ हामीले चाहिँ जस्तै नटलाई N apostrophe N N apostrophe T यसरी यस्तो लेखेको हुन्छौँ नि हामीले होइन, नटलाई चाहिँ एनटी यसरी लेखेको हुन्छौँ होइन, अनि ह्याभलाई यसरी ह्याभ लेखेको हुन्छौँ होइन, यसरी लेख्नु चाहिँ नराम्रो है त, यो चाहिँ इन्फर्मल टाइपकोमा जान्छ, त्यही भएर चाहिँ यस्तो सर्ट फर्मलाई चाहिँ एभोइड गर्नु होला है त। डिभाइड इन्टु प्याराग्राफ्स, अब प्याराग्राफमा डिभाइड त मैले गर्नुपर्छ सबैमा भनेको थिएँ होइन। यो प्याराग्राफ्समा चाहिँ डिभाइड चाहिँ कसरी गर्ने भन्दाखेरि फर्स्ट प्याराग्राफमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ हामी कुन पोस्टको लागि एप्लाई गर्दैछौँ होइन, अनि चाहिँ कसरी चाहिँ हामीले यो पोस्टको बारेमा थाहा पायौँ, कसरी चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ भन्ने कुरा के, जस्तै आफूले साथीको बारेमा थाहा हुनसक्छ होइन, अझै चाहिँ त्यो एडभर्टिजमेन्टहरू गरेको हुनसक्छ उनीहरूले होइन, यति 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 न्युज पेपरमा यस्तो फलाना न्युज पेपरमा आएको थियो भनेर यसरी लेख्न सकिन्छ होइन। अहिले इक्जाम्पल देखाउँछु मैले होइन, त्यसरी गर्न सकियो होइन, त्यो एउटा अर्को तरिका भयो। अब अर्को हाम्रो सेकेन्ड प्याराग्राफमा चाहिँ हामीले के दिनुपर्ने हुन्छ, जस्तै हामीले चाहिँ अब अहिले के गरिराखेको छौँ त होइन, अब अहिले नि म अहिले चाहिँ जस्तै कोही मान्छे चाहिँ प्राइमेरी टिचर हुनसक्छ, अनि चाहिँ अब सेकेन्डरीमा चाहिँ अपग्रेड हुनसक्छ नि त। मैले चाहिँ अहिले प्राइमेरीमा पढाइरहेको छु तर मेरो क्वालिफिकेसन चाहिँ सेकेन्डरीको लागि पनि छ भनेर त्यसरी चाहिँ गर्न सकिन्छ होइन। हाम्रो पास्ट एक्सपिरियन्सहरू होइन, जस्तै अब कहिले जबै खाएको थिएन भने चाहिँ मैले ट्युसनहरू पढाउँथेँ यस्तो उस्तो भनेर चाहिँ हाम्रो पास्ट एक्सपिरियन्सहरू पनि सेकेन्ड प्याराग्राफमा दिन मिल्छ है त। अनि थर्ड प्याराग्राफमा चाहिँ भनेको चाहिँ हामीले चाहिँ किन हामीले रिजन दिनु पऱ्यो कि हामीले किन एप्लाई गर्दैछौँ त त्यो जबको लागि होइन, हामी चाहिँ त्यो कम्पनीको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, हामी किन सुइटेबल छौँ, आफू चाहिँ किन सुइटेबल क्यान्डिडेट हो। धेरै मान्छेहरूले चाहिँ दिन्छ नि त त्यहाँ चाहिँ एप्लिकेसन त होइन, तर आफू चाहिँ किन सुइटेबल छु, म चाहिँ किन फिट हुन्छु यो जबमा भनेर चाहिँ आफूले त्यसको बारेमा चाहिँ थर्ड प्याराग्राफमा भन्नु पऱ्यो। अनि लास्ट प्याराग्राफमा चाहिँ हामीले के दिनु पऱ्यो भन्दाखेरि चाहिँ कन्क्लुड गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ त्यो माथि गरेको कुरा सबैलाई ऱ्यापअप गर्नु पऱ्यो। गिभ है यो है, give info about CV or any other documents भनेको चाहिँ जस्तै हाम्रो सिभीहरू चाहिँ दिनुपर्ने हुन्छ क्या, सिभीहरू चाहिँ जस्तै जब एप्लिकेसन आयो भने सबैमा चाहिँ सिभी चाहिँ दिनुपर्ने हुन्छ, इन्क्लोज सिभी भनेर चाहिँ दिनुपर्ने हुन्छ कि तलपट्टि चाहिँ होइन, डकुमेन्ट दिएको छु भनेर चाहिँ होइन, इन्क्लोज सिभी भनेर दिएको हुनुपर्छ। अथवा चाहिँ कुनै कुनै जबमा चाहिँ हामी नेपालीहरूले मात्रै एप्लाई गर्न मिल्न सक्छ होइन, कुनै कुनै जबमा अब फरेनरहरूले अरू कुनै कुनै एउटा चाहिँ कोटा टाइपको हुनसक्छ नि त, त्यस्तो कोटा टाइपको चाहिँ जबहरू छ भने चाहिँ हामीले चाहिँ त्यस्तो अदर डकुमेन्टहरू पनि देखाउन पर्ने हुन्छ यहाँ है। अदर डकुमेन्ट भनेको चाहिँ त्यही हो होइन। त्यसको लागि चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ you can find attach CV on the with along with this letter भनेर चाहिँ भन्न मिल्यो है त, अलङ विथ this application भन्न मिल्यो होइन। हामीले अर्को कुरा चाहिँ के मेन्सन गर्नु पऱ्यो भने चाहिँ हामी चाहिँ अब इन्टरभ्यू भयो भने चाहिँ हामी कहिलेसम्म चाहिँ त्यो इन्टरभ्यूको लागि हामी आउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बताउन पऱ्यो है त, त्यति कुरा नै हो। ल ल अब चाहिँ हामी अब अर्कोमा एक उस हेरौँ है त, के भन्दा अब चाहिँ एउटा इक्जाम्पल हेरौँ है त। ल अब जब एप्लिकेसनको चाहिँ एउटा सानो चाहिँ हाम्रो डेमो जस्तो छ भन्नाले चाहिँ सबैको लागि मिल्ने टाइपको चाहिँ मैले यसरी भनेको छु, एउटा फर्मेट चाहिँ मैले देखाउँछु है त यहाँ है। यो चाहिँ फर्मेट भयो। सुरुमा चाहिँ अहिलेको जस्तै यो चाहिँ एड्रेस र डेट, यसलाई चाहिँ सकेसम्म मैले राइट साइडमा लेख्नु भन्छु होइन, किन भन्दाखेरि चाहिँ अब लेफ्ट साइडमा लेखे पनि केही फरक त हुँदैन, लेफ्ट साइडमा बानी छ भने चाहिँ लेफ्ट साइडमा लेख्दा हुन्छ है त। सुरुमा चाहिँ जब एप्लिकेसन लेख्ने बेलामा चाहिँ पोजिसन अर नेम भनेको चाहिँ जस्तै तपाईँ चाहिँ कुनै स्कुलमा चाहिँ तपाईँले चाहिँ जबको लागि जाँदै हुनुहुन्छ अथवा कुनै चाहिँ जस्तै अफिसहरूमा जाँदै हुनुहुन्छ भने चाहिँ सिइओ हुन्छ होइन, कुनैमा म्यानेजरलाई भन्न पर्न सक्छ होइन। अब नेम पनि लेखिन्छ कुनै कुनै केसमा, तर धेरै जस्तोमा हामीले पोजिसनै लेखिन्छ है त। अझै सुरु यसलाई गर्नको लागि चाहिँ अब कसरी पोजिसन कसरी हुन्छ, के पोजिसन भनेको के हो भनेर चाहिँ एउटा इक्जाम्पल हेरेपछि थाहा हुन्छ है त। पोजिसन भनेर लेखिन्छ। अनि इन्स्टिट्युसनको नेम जस्तै हामी कुन स्कुलमा जस्तै एसओएसमा एप्लाई गर्दैछौँ भने चाहिँ यहाँ चाहिँ the principal अनि चाहिँ अब एसओएस भनेर यसरी लेख्न सकिन्छ होइन, सपोज होइन। अब एड्रेस चाहिँ कहाँ छ त, पोखरामा छ कि काठमाडौँमा छ, त्यो इन्स्टिट्युसन, त्यो कम्पनी त्यो चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ हामीले यहाँ दिन्छ है त। त्यसपछि चाहिँ हामीले यसरी चाहिँ टक्क यो भयो, यसको तलबाट यसरी चाहिँ यहाँ चट्ट यसरी तलनिर चाहिँ यहाँनिर चाहिँ टक्कले होइन सब्जेक्ट भनेर दिन्छ। एप्लिकेसन फर, जस्तै अब के को लागि हो त एप्लिकेसन होइन, for primary level teacher, for secondary level teacher, for English के अरे फर इङ्ग्लिस टिचर, जस्तै त्यस्तै जे छ। अब क्वेसनहरू चाहिँ थाहा भइहाल्छ त्यो त के लेख्ने भनेर होइन। यहाँ चाहिँ डियर के लेख्ने त, अब तपाईँलाई थाहा छ पोजिसनमा चाहिँ प्रिन्सिपल चाहिँ सर नै हो अथवा म्याडम नै हो पक्का हो भन्ने थाहा भने चाहिँ अब त्यो लेख्न सकिन्छ। त्यो त रियल लाइफमा फेरि भन्नाले चाहिँ रियलमा चाहिँ तपाईँले चाहिँ आफूले लेख्दै हुनुहुन्छ भने चाहिँ डियर सर भनेर लेख्न सक्नुहुन्छ, अब त्यो सर हो भने थाहा भयो भने चाहिँ। अब तर यहाँ त थाहा हुन्न अब को हो को हो, हामीले चाहिँ अब इन्स्टिट्युसनमा पनि एक्सवाइजी इन्स्टिट्युसन भनेर लेखिन्छ होइन। त्यसको बेला चाहिँ हामीले के लेख्न सकिन्छ, dear sir or madam, sir madam पनि लेख्नुपर्छ फेरि। किन म्याडम लेख्नुपर्छ भन्दाखेरि चाहिँ यदि मिसले चेक गर्नुभयो भने अथवा म्याडमले चेक गर्नुभयो भने चाहिँ मार्क्स जान सक्छ नि त होइन। अब यो चाहिँ अलिकति रेसिस्ट रहेछ भन्ने जस्तो थिङ्किङ आउन सक्छ। अब त्यो त हामीलाई के भन्न सकिन्छ र होइन, मान्छेको त्यो मुड चाहिँ मुडै त हो होइन। त्यसपछि हामीले चाहिँ यहाँ डिटेल्स दिन सुरु गरिन्छ। सुरुमा चाहिँ मैले भनेको थिएँ कसरी हामीलाई थाहा भयो यो चाहिँ होइन। अब यहाँ चाहिँ यसरी के के मेन्सन गर्नुपर्छ भन्दाखेरि चाहिँ कसरी यो भ्याकेन्सीको बारेमा हामीलाई कसरी थाहा भयो भन्ने कुरा उस गर्नु पऱ्यो होइन। कसरी थाहा भयो त भ्याकेन्सीको बारेमा चाहिँ खुल्यो भने कसरी थाहा भयो भन्ने एउटा कुरा मेन्सन गर्नु पऱ्यो होइन। अनि नेम अफ the post भनेको चाहिँ हामी कुन पोस्टको लागि चाहिँ हामी चाहिँ आएको हो भन्ने कुरा भन्न पऱ्यो होइन। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट पोस्टको लागि आएको हुनसक्छ। अब टिचरहरू भनेर चाहिँ एकैचोटि साइन्स, इङ्ग्लिस, म्याथ टिचरको लागि खुलाएको हुनसक्छ स्कुलले होइन। त्यस्तो बेलामा चाहिँ नेम अफ the post पनि लेख्दाखेरि राम्रो होइन। अनि डेट अफ एडभर्टाइज होइन, अब कहिले चाहिँ एडभर्टाइज भएको थियो भनेर चाहिँ त्यो पनि लेख्नु होला यहाँ होइन। त्यति लेखेपछि भयो। त्यसपछि चाहिँ के के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि आफ्नो क्वालिफिकेसनहरू, आफ्नो एक्सपिरियन्सेसहरू चाहिँ यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ होइन। अनि हामी चाहिँ किन फिट हुन्छौँ, यो त अघि नै मैले एक्सप्लेन गरेको थिएँ, तर फेरि यहाँ चाहिँ फर्दर एक्सप्लेन भयो है। अब why do you fit, के चाहिँ किन why you fit भनेको चाहिँ किन चाहिँ आफू यो जबमा चाहिँ आफू इलिजिबल छु जस्तो लाग्छ भन्ने कुरा चाहिँ हामीले यहाँ भन्ने हो। अनि I have attached, यस्तो मैले भनेको थिएँ नि, I have attach my CV with this application भनेर चाहिँ हामीले दिनुपर्छ कि, and required document with this application भनेर चाहिँ दिनुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ कुनै कुनै जब चाहिँ त्यो कुनै कुनै जब चाहिँ हामीले चाहिँ अरू अरू डकुमेन्टहरू भनेको चाहिँ नागरिकताहरू हुनसक्छ होइन, अरू चाहिँ त्यो कोटा टाइपको कुराहरू पनि मैले भनिसकेँ होइन, त्यही त्यही कुराहरू भयो है त। अनि लास्टमा क्लोजिङमा चाहिँ यसरी क्लोजिङ भनेर लेख्ने चाहिँ होइन है, फेरि यो चाहिँ क्लोजिङ भनेको चाहिँ यो डिटेल्स भनेर लेख्ने होइन, फेरि क्लोजिङ भनेर लेख्ने चाहिँ होइन है। यसरी क्लोजिङ भनेको चाहिँ त्यो चाहिँ मैले दिएको मात्रै हो क्या टाइटल जस्तो होइन। अनि your faithfully भनेर दियो, त्यसपछि यहाँ सिग्नेचर गर्नु होला होइन, सिग्नेचर एउटा ऱ्यान्डम सिग्नेचर हानिदिए भयो। नेम चाहिँ यहाँ आर्बिटरी भने तर यो आर्बिटरी भनेको मतलब चाहिँ एक्सवाइजी दिनु होला है। यो चाहिँ नेम भने नि जुन जुन ठाउँमा एक्सवाइजी अथवा एबिसिजी लेखिदिँदा पनि हुन्छ है त, आफ्नो नेम चाहिँ नदिँदा राम्रो है। ल अब हामी अर्कोमा जाऊँ है त। अब हामी चाहिँ एउटा रहेछ यहाँ है, job application for primary level English teacher है त। यो त पास्ट क्वेसन रहेछ, पहिला आएको क्वेसन रहेछ। अब यसलाई हेरौँ है त, कसरी गर्ने रहेछ त्यसलाई है। अब प्राइमेरी लेभल इङ्ग्लिस टिचरको लागि चाहिँ कसरी चाहिँ जब एप्लिकेसन दिएको रहेछ हेरौँ है त। सुरुमा चाहिँ अब यहाँ एड्रेस लेखियो है त, सुरुमा एडी भनेको थिएँ, एड्रेस लेखियो, जनकपुर धाम जनकपुर भयो होइन। त्यसपछि हामीले यहाँ डेट लेखियो होइन। अनि the principal भने चाहिँ अब यस्तै the principal भनेर देखियो होइन। यो चाहिँ यसरी चाहिँ अब जस्तै एउटा नर्मल्ली तपाईँ चाहिँ कम्पनीको लागि भन्यो भने चाहिँ सिइओ भनेर दिन सकिन्छ होइन, the manager भनेर दिन सकिन्छ, त्यसरी त्यस्तो त्यो चाहिँ भइहाल्यो होइन। स्कुल भन्यो भने चाहिँ प्रिन्सिपल दिनु होला है। त्यसपछि यहाँ जोनल सेकेन्डरी स्कुल, अब यो चाहिँ क्वेसनमा दिएको हुन्छ होइन, यदि यो स्कुलको लागि हो भन्यो भनेर चाहिँ भइहाल्यो होइन, नत्र भने एक्सवाइजी सेकेन्डरी स्कुल लेख्नु होला है त। त्यसपछि चाहिँ त्यो स्कुलको एड्रेस भनेको अब जे दिँदा पनि भयो, एड्रेस त केही फरक पर्दैन खासै। पोखरा लेखिदिने भयो, पोखरा कास्की कमा कास्की लेखिदिनु भयो, त्यो जसरी लेख्दा पनि त्यो फरक परेन है त। अब यसमा चाहिँ होइन सब्जेक्ट चाहिँ छुटेको छ, त्यो चाहिँ सम्झिनु होला है। त्यसपछि यहाँ सेलुटेसन दिन्छौँ, डियर सर म्याडम दुइटै लेख्नु भनेको थिएँ, यहाँ दुइटै लेखेको छ है त। जस्तै त्यो रियल लाइफमा लेख्ने बेला नि, रियल लाइफमा लेख्ने बेलामा चाहिँ आफूलाई थाहा छ भने चाहिँ त्यही लेख्न पायो होइन, सर भने सर, म्याडम भने म्याडम लेख्न पऱ्यो होइन। तर यहाँ चाहिँ इक्जाममा लेख्ने बेलामा चाहिँ डियर सर स्ल्यास म्याडम लेखियो है त। ल यस्तो लेख्ने तरिका चाहिँ सुरुमा चाहिँ के सबैमा चाहिँ एउटा हेरेपछि चाहिँ सबैमा चाहिँ फर्मेट यस्तै यस्तै हुन्छ है त। I am writing to apply for the post of primary level English teacher as advertised in the Kathmandu Post dated October 16, 2022 भनेर दियो। भनेको चाहिँ मैले भनेको थिएँ कहाँबाट थाहा भयो अनि कुन पोस्टको लागि एप्लाई गर्दैछु भन्ने कुरा चाहिँ आफूले मेन्सन गर्नुपर्छ भनेको थिएँ नि त, त्यो भयो है त। यो please find the enclose copy of my biodata भनेको चाहिँ यो लास्टतिर लेख्दाखेरि चाहिँ राम्रो है।
अब यसलाई यो यसरी रेफरेन्स लिने हो भने त फेरि अगाडि यसरी लेखेको राम्रो होइन, यसरी रेफरेन्स लिने हो भने चाहिँ तल यता पछाडिपट्टि लेखेको राम्रो है त। As you will see from my enclosed CV भनेर यसरी रेफरेन्स लियो नि त, त्यही भएर यतापट्टि माथिपट्टि लेखेको रहेछ क्या है यसमा चाहिँ है भयो। अब यस्तै आफू चाहिँ किन आफ्नो अब आफूलाई तारिफ हान्ने हो यहाँ होइन, अब आफू चाहिँ एनर्जेटिक हो, मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने हो होइन। ल यसपछि चाहिँ अनि हो यस्तो यो चाहिँ यो नि सबैमा मिल्छ। अब यसलाई मैले एक्सप्लेन गरेर के फाइदा छ त, यो त आफैले हेर्नु होला है त, बिचको कुराहरू होइन, यिनीहरू चाहिँ आफैले हेर्नु होला। त्यसपछि चाहिँ यहाँ मेन कुरा मैले भन्छु। अब हेरौँ, I am looking forward to hear from you soon, I would be glad to supply you with further information regarding my previous work and qualification भनेको चाहिँ यो सबैमा लेख्न मिल्छ यस्तो होइन। अनि I would love to hear you from soon, अनि चाहिँ आफ्नो चाहिँ इन्टरभ्यू चाहिँ म कहिले आउन सक्छु इन्टरभ्यूको लागि भन्ने कुराहरू पनि यहाँ लेख्न सकिन्छ है त। त्यो चाहिँ आफूले चाहिँ मिलाएर लेख्नु होला है त। लास्टमा चाहिँ your faithful भनियो, यहाँ चाहिँ सिग्नेचर गरिदिनु होला, यस्तो गरेर एउटा चाहिँ सिग्नेचर दिइदियो, अनि यहाँ एबिसी भनेर दिइदियो, अनि इन्क्लुड सिभी। एबिसी भनेको चाहिँ यो नाम हो होइन, मान्छेको नाम एबिसी, आफ्नो नाम हो, एबिसी दिँदा पनि भयो, अथवा त्यहीँ आफ्नै नाम दिएको हुनसक्छ क्या कहिले कहिले चाहिँ, suppose that your name is XYZ भनेर दिएको हुनसक्छ, त्यस्तो बेला फेरि एबिसी लेख्यो भने बिग्रिन्छ है त। त्यो क्वेसन पनि राम्रोसँग पढ्नु पऱ्यो। अनि EN.CV भनेको चाहिँ हामीले अहिले दिएको थियौँ नि त यहाँ, अब यहाँ भन्ने त भन्नु त भन्ने, मेरो चाहिँ यहाँ इन्क्लोज सिभी छ भनेर भन्ने त, तर यहाँ तलपट्टि चाहिँ EN dot यसरी सिभी लेखेन भनेको चाहिँ भने चाहिँ फेरि बिग्रिन्छ। किन भन्दाखेरि चाहिँ यो EN.CV भनेको चाहिँ यो एप्लिकेसनसम्म मेरो सिभी पनि छ भनेको चाहिँ हो क्या है। अब यदि चाहिँ तपाईँले सिभी पनि बनाउनु, अब जस्तै यो थोरै छ भने चाहिँ यता तपाईँले लेखेको चाहिँ थोरै छ होइन, सपोज चाहिँ अलिकति मात्रै लेख्नुभयो भने चाहिँ, अथवा टाइम पुग्यो भने चाहिँ के गर्नु भन्दाखेरि आफ्नो सिभी पनि बनाइदिनु है। सिभी बनाउनु त केही गाह्रै हुन्न, यसरी बक्सा बनाउने, अनि आफ्नो यहाँ फोटो यसरी फोटो भनेर लेखिदिए हुन्छ, अनि नेमहरू अलिअलि यसरी अलिअलि सानो सानो टाइपको बनाइदिए हुन्छ। मेन त हाम्रो सिभी होइन नि त, त्यही भएर चाहिँ अलिअलि थोरै थोरै name, address, permanent address, temporary address, contact info, father's name, mother's name, यस्तो उस्तो क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन त्यसरी भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त। टाइम पुग्यो भने चाहिँ यस्तो यस्तो इङ्ग्लिस टिचरहरूको लागि आयो भने चाहिँ टाइम पुग्यो भने चाहिँ म लेखिदिनु है त। लेखिदिने भयो, सबैको लागि लेखिदिने भयो, किन भन्दाखेरि चाहिँ सजिलो हुन्छ भन्नाले थोरै थोरै लेखिदिने के बरु है, लेख्दै नलेख्नुभन्दा थोरै थोरै लेख्ने है, राम्रो इम्प्रेसन हुन्छ है त। जब एप्लिकेसन पनि भयो। ल अब हामी अर्को जाऊँ बिजनेस लेटर। ल यो बिजनेस लेटर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै सपोज चाहिँ मेरो एउटा कम्पनी छ होइन, मैले चाहिँ जस्तै पाइपहरू मैले बनाउँछु, पाइपहरू बेच्छु, हार्डवेयरको सामानहरू बेच्छु सपोज होइन। त्यो पाइपहरू बेच्नको लागि चाहिँ मलाई चाहिँ अब अलिकति चाहियो पाइपहरू, ठुल्ठुला पिभिसी पाइपहरू चाहियो भने मैले के गर्छु त भन्दाखेरि चाहिँ मेरो एउटा यस्तो लेटर प्याड हुन्छ होइन, सबैको स्कुलहरूमा पनि लेटर प्याड देख्नुभएको थियो होला होइन। कुनै जस्तै एउटा कुनै स्कुलको अथवा केहीकोमा चाहिँ कुनै कम्पनीहरूको चाहिँ हेर्नु भने यतापट्टि लोगो दिएर होइन, एड्रेसहरू दिएको हुन्छ होइन, एड्रेस, फोन नम्बरहरू, कम्पनीको नामहरू यसरी दिएको हुन्छ। अनि बल्ल यहाँबाट चाहिँ डेट भनेर सुरु गरेको हुन्छ कि लेटर प्याडहरू हेर्नु होला एकचोटि है त। जस्तै त्यो कम्पनी लेटर पठाउनु पऱ्यो भने चाहिँ सबै त्यही लेटर प्याडमै पठाउने हो कि, बुझ्नुभयो, एउटा टेम्प्लेट जस्तो मात्रै हो कि यो लेटर प्याड भनेको चाहिँ होइन। यो बिजनेस लेटर लेख्ने बेला चाहिँ त्यो लेटर प्याडको बारेमा पनि इन्फर्मेसन चाहिन्छ, त्यही भएर चाहिँ लेखेको है त। अब सुरुमा चाहिँ यो चाहिँ फर्मल हुनु पऱ्यो, बिजनेसकोमा फेरि तपाईँको आमा कस्तो हुनुहुन्छ त्यस्तो भन्न मिलेन, त्यो भयो होइन। त्यो चाहिँ एउटा फर्मल हुनुपर्ने भयो, त्यो भयो होइन। अनि get straight to the point हुनु पऱ्यो कि सुरुमा चाहिँ हामीले चाहिँ अब यताउता घुमाउनु पर्ने केही कुरा छैन। बिजनेस लेटर भनेको एकदम सानो हुन्छ बरु है, यो बिजनेस लेटर चाहिँ अलिकति थोरै हुन्छ, किन भन्दाखेरि चाहिँ त्यो लामो लामो हुन्न कि बिजनेस लेटर भनेको चाहिँ आफूले अब कोही मान्छेलाई पकाइदिने हो त नि बिचरा, अब पिभिसी पाइप बेच्ने मान्छेहरू म्यानेजरहरू बसिरहेको हुन्छ, तिनीहरूलाई पकाउने कुरा त भएन नि त। त्यो भएर फर्मल हुनु पऱ्यो अनि कन्साइज हुनु पऱ्यो है त। अनि एउटा स्ट्रक्चर हुन्छ, यसको फलो गर्नु पऱ्यो। अनि यो चाहिँ डिभाइड प्याराग्राफहरूमा डिभाइड गर्नु पऱ्यो, त्यो म देखाइदिइहाल्छु होइन। अनि क्वेसन प्रपरली रिड गर्नु पऱ्यो भनेको चाहिँ जस्तै तँ चाहिँ यो XYZ कम्पनीको होस्, अब तैँले चाहिँ यो ABC कम्पनीलाई लेख भन्न भन्यो भने चाहिँ त्यही अनुसारले लेख्न पर्ने हुन्छ है त। त्यही भएर चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो तपाईँले किताबहरू मगाउँदै हुनुहुन्छ, डेडलाइनहरू दिनुपर्छ भनेको चाहिँ त्यो किताबहरू मगाउँदै हुनुहुन्छ। अब चाहिँ अहिले चाहिँ अब अरूको चाहिँ क्लासहरू अफ भइसक्यो होइन, टेनहरूको त भ्याइसक्यो, अब टेनको नयाँ क्लास सुरु भयो भने चाहिँ यति गतिसम्म चाहिँ मलाई टेनको बुक्सहरू चाहियो, यति गतिसम्म चाहिँ तैँले चाहिँ मलाई डेलिभर गरिदे है, यति नै हो डेडलाइन भनेर भन्न सकिन्छ होइन। यदि चाहिँ के अरे यदि यो डेडलाइनसम्म तैँले गरिनस् भने चाहिँ त्यो हाम्रो चाहिँ अफ के अरे हाम्रो डिल चाहिँ अटोमेटिकली क्यान्सल भएको बुझ भनेर पनि भन्न सकिन्छ कि होइन। त्यो एउटा तरिका भयो है त। अनि मेन्सन एट्याचमेन्ट भनेको चाहिँ बिलहरू चाहिँ होइन, बिलहरू चाहिँ पठाइदिए भन्न खोजेको हो है यो चाहिँ होइन। यो चाहिँ अहिले बुझिन्छ इक्जाम्पल हेर्दाखेरि होइन। अब फर्स्ट प्याराग्राफमा के लेख्ने, सुरु चाहिँ पर्पोज, हामी चाहिँ के को लागि चाहिँ गरिदिरहेछौँ भन्ने कुरा के, यो लेटर चाहिँ किन के को लागि लेख्दैछौँ भन्ने कुरा हामीले दिन पऱ्यो। अब एडिसनल इन्फो एन्ड डिटेल्स भनेको चाहिँ अब चाहिँ जस्तै मलाई चाहिँ बुक चाहियो भनेर चाहिँ लेख्यो भने चाहिँ माथिपट्टि चाहिँ अब कुन कुन बुक चाहियो त होइन, अब त्यो कुराहरू डिटेलहरू दिनु पऱ्यो होइन। अनि समराइज भनेको चाहिँ अब त्यही कि तैँले यति यति दिनसम्म चाहिँ मलाई डेलिभर गरिदे, मलाई चाहिएकै छ। अब त्यस्तो त्यस्तो टाइपले चाहिँ सबै कुरालाई चाहिँ अब हाम्रो सम्बन्ध चाहिँ ठिक होस् भन्ने जस्तो टाइपले चाहिँ तपाईँ thank you for के अरे cooperating with our company यसरी चाहिँ दिन सकिन्छ है त लास्टमा समराइज र कन्क्लुड गर्ने बेलामा है त। ल एउटा चाहिँ हाम्रो चाहिँ फर्मेट हेरौँ है त। ल फर्मेटमा हामीले यता माथि बिजनेस लेटर लेख्यौँ, नेम अफ the यो चाहिँ हाम्रो लेटर हेड हो कि है त। लेटर हेड भनेको चाहिँ मैले अघि भनेको थिएँ नि, हरेक कम्पनीको चाहिँ आफ्नो हुन्छ कि एउटा। ल त्यति कुरा बुझियो होइन, यो लेटर हेडको कुरा बुझियो। एक्चुअली लेटर हेड भनेर चाहिँ तपाईँले आफैले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ है त। त्यसपछि डेट भनेर चाहिँ डेट भनेर लेख्ने चाहिँ होइन, भने चाहिँ यहाँ डेट दिने भन्न खोजेको है, डेट दिने यहाँ होइन। अनि नेम अथवा पोस्ट अझै अब कसलाई लेखिदिनुहुन्छ त होइन, एउटा म्यानेजरले अर्को म्यानेजरलाई लेखिदियो हो कि होइन, एउटा सिइओले अर्को सिइओलाई लेखिदियो कि, त्यो त फरक हुन्छ नि त। नेम र पोस्ट यहाँ लेखियो है त। अदर अर्गनाइजेसनको नाम भनेको चाहिँ आफ्नो अर्गनाइजेसन त भइहाल्यो। सपोज मेरो एउटा XYZ in के अरे एउटा स्टेसनरी छ अनि तपाईँको चाहिँ ABC छ भने चाहिँ के भएछ भन्दाखेरि चाहिँ अब मैले लेखिदिएको भने चाहिँ तपाईँलाई चाहिँ यहाँ लेख्न पऱ्यो कि, तपाईँलाई लेखिदिएको हुन्छ, लेख्दैछु नि त मैले भनेपछि चाहिँ ABC तपाईँको भने चाहिँ यहाँ ABC लेख्न पऱ्यो है त। अनि तपाईँको एड्रेस लेख्न पऱ्यो यहाँ चाहिँ, मैले लेखिदिएको नि त, त्यही भएर चाहिँ त्यसरी बुझ्न पऱ्यो है त कुरा। त्यसपछि यहाँ सब्जेक्ट लेख्न पऱ्यो। सब्जेक्ट भनेको चाहिँ हाम्रो मेन कुरा के हो, यो त यो सब्जेक्ट त तपाईँले चाहिँ यहाँ यसो उसमा हेर्नु भने बुझिहाल्नुहुन्छ। यो चाहिँ केमा भन्दाखेरि चाहिँ हाम्रो क्वेसनमा हेर्नु भने चाहिँ बुझिहालिन्छ क्या है। सब्जेक्ट लेख्ने बेला त क्वेसन हेर्नु होला, क्वेसनमै हुन्छ सब्जेक्ट चाहिँ होइन। अब यसो चाहिँ हामीले डियर सर म्याडम लेख्न सकिन्छ अथवा पोस्ट पनि लेख्न सकिन्छ होइन, नाम पनि लेख्न सकिन्छ डाइरेक्टली होइन, त्यो पनि कुरा भइहाल्यो है त। डियर मनोज भनेर डाइरेक्ट पनि दिन सकिन्छ कि है, त्यो पहिले त्यो त्यो आफ्नो आफ्नो कन्डिसन हुन्छ है त, त्यो फरक पर्दैन। डियर म्यानेजर भनेर दिन पनि सकिन्छ होइन। त्यसपछि चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ I hope this letter finds you well, यो अघिकै जस्तै हो कुरा होइन। I am writing to inquire about भनेर चाहिँ यसरी आफैले लेख्न मिल्यो है त। क्वेसनमा जे दिएको छ त्यही अनुसारले लेख्न मिल्यो है त। त्यसपछि चाहिँ हाम्रो use polite and professional language हुनु पऱ्यो होइन, तर ममा गर्ने जस्तो कुरा हुन्न। अनि चाहिँ एकदम पोलाइट र प्रोफेसनल हुनु पऱ्यो अनि फर्मल्ली लेख्न पऱ्यो है त। यसमा प्याराग्राफ बनाउनु मिल्छ अनि बुलेट पोइन्ट्स बनाएर पनि लेख्न मिल्छ है त यो बिजनेस लेटरमा चाहिँ होइन। जस्तै के के चाहिएको त यहाँ, यसरी यो चाहियो यो चाहियो भनेर यसरी बुलेट पोइन्ट्सहरू पनि बनाउनु मिल्छ होइन, यसरी यसरी के बुझ्नुभयो कस्तो भनेको, त्यो भयो होइन। त्यसपछि चाहिँ हामीले लास्टमा चाहिँ हामीले कन्क्लुड गर्ने बेलामा चाहिँ सिन्सियरली भनेर लेखिन्छ अनि ABC भनेर लेखिन्छ अनि पोस्ट लेखिन्छ। भनेको चाहिँ जस्तै आफ्नो नाम लेख्ने हो कि यहाँ चाहिँ होइन, ABC लेखेर त आफ्नो नाम लेख्ने हो तर होइन ABC लेखिदिए हुन्छ। अनि म्यानेजर भनेर पोस्टको ठाउँमा चाहिँ म्यानेजर अथवा सिइओ के हो कसले लेखिदिए होइन, इम्प्लोइ हो कि के हो होइन, यहाँ आफ्नो पोस्ट दिनु पऱ्यो है त, त्यो भयो। अनि PQR organisation भनेको चाहिँ त्यो अर्गनाइजेसनको चाहिँ नाम दिनु पऱ्यो, आफ्नो अर्गनाइजेसनको नाम दिनु पऱ्यो है त, त्यो भयो है त। ल यतिसम्म बुझियो होइन। अब फेरि अगाडि हेरौँ, यसको इक्जाम्पल हेर्दाखेरि बुझिन्छ चाहिँ। अब चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ है त। यो इक्जाम्पलमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँ यो यता यो माथि हेर्नुभयो भने चाहिँ यो चाहिँ लेटर हेड भयो है त। लेटर हेड भनेको बुझ्नु होला अब चाहिँ होइन। लेटर प्याडमा चाहिँ धेरै कुराहरू हुनसक्छ, त्यसमा चाहिँ हामीले बेसिकली के लेख्न पर्छ भन्दाखेरि चाहिँ तपाईँले बेसिक बेसिक कुराहरू लेख्दाखेरि हुन्छ होइन। सुरुमा चाहिँ आफ्नो त्यो कम्पनीको नाम, त्यसपछि त्यो कहाँ छ एड्रेस, त्यसको चाहिँ इमेल, अनि त्यसको चाहिँ सम्पर्क नम्बर है त। यति कुरा लेख्नु भने हुन्छ है त। यो बिजनेस टु बिजनेस चाहिँ हामीले यसरी चाहिँ लेटर पठाउँदाखेरि चाहिँ यसरी लेटर हेड पनि दिनु होला है त। यो टिप्दै जाँदा पनि हुन्छ तपाईँले होइन। यो चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ गर्नु होला है त। अब एक्जाम नजिक आइसक्यो, अब यहीँ प्र्याक्टिस गर्दै गर्दा पनि हुन्छ है। त्यसपछि तपाईँले यसरी चाहिँ यो राइट साइडमा चाहिँ हामीले यसरी चाहिँ डेट दियौँ, यो लेफ्ट साइडमा पनि दिन मिल्छ। त्यसपछि अभियान गौतम यसरी सिइओ भयो होइन। यो चाहिँ अब हामीले अब कसलाई लेखिदियौँ त, यो चाहिँ हामीले आशिक स्टेसनरीको म्यानेजर हो कि अब कसले हो, यहाँ म्यानेजर लेखेको छु होइन। भनेपछि म्यानेजरले कसलाई लेखिदिएछ त भनेको चाहिँ यो क्रेजी इन्टरप्राइजेस भन्ने छ, यसको चाहिँ सिइओ भन्ने एउटा अभियान गौतम भन्ने रहेछ, त्यसलाई लेखिदिएछ भन्न खोजेको चाहिँ है यो चाहिँ होइन। त्यसपछि चाहिँ यो क्रेजी इन्टरप्राइजेस कता छ, पोखरा 16 कास्कीमा छ है त। त्यसपछि चाहिँ यसको सब्जेक्ट हेर्नुभयो भने चाहिँ सब्जेक्ट भनेको चाहिँ के हो त, अब हामीले चाहिँ के को बारेमा चाहिँ हामीले लेटर लेखिदियौँ त अर्को स्टेसनरी अथवा अर्को यो क्रेजी इन्टरप्राइजेसलाई किन लेखिदियौँ त भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो बुक बेच्दो रहेछ है त। अर्डर फर एजुकेसनल बुक्स भनेर चाहिँ हामीले यसको सब्जेक्ट दियौँ है त। क्वेसन यसरी बुक्सको आयो भने चाहिँ डाइरेक्टली यसरी अर्डर फर एजुकेसनल बुक्स भनेर डाइरेक्ट लेख्न मिल्यो सजिलो तरिकाले होइन। त्यसपछि चाहिँ हामीले धेरै यताउता यताउता घुमाइन कुरा, डियर सर स्ल्यास म्याडम है, यो लेख्ने बेलामा मैले भन्छु अब के के कुरा सम्झिन पर्यो। पहिलो भनेको चाहिँ हामीले चाहिँ आफ्नो नाम लेख्नुभन्दा जस्तै यो त अहिले मैले यत्तिकै लेखेँ होइन, आशिक स्टेसनरिज भनेर होइन, तर यसमा सर चाहिँ XYZ stationeries भनेर लेख्नु होला है त। धेरै जस्तोमा आफ्नो नामहरू इन्क्लुड गराउन नराम्रो हो कि त्यो भनेको चाहिँ। अब क्वेसनमा दिएको छ भने त इन्क्लुड गराउन पऱ्यो होइन, क्वेसनमा दिएको छैन भने चाहिँ हामीले चाहिँ XYZ ABC PQR जे पनि दिँदा मिल्छ होइन, त्यो कुरा मैले भनेँ है त। लोकेसन त खासै केही फरक पर्दैन, तर नामहरू चाहिँ त्यो चाहिँ अलिकति नदिनु होला है, त्यो चाहिँ अलिकति राम्रो हुन्न। अनि यो डियर डियर भनेर चाहिँ सर म्याडम दुइटै दिनु होला है, यो पनि मैले भनिसकेँ अघि नै भनेको होइन, डियर सर म्याडम भनेर दुइटै दिनु होला है त। यो चाहिँ सबैमा मिल्छ कि यो I hope this letter finds you well, I am writing to place an order for the following educational books भनेर डाइरेक्ट लेखियो है त। I hope this letter finds you well भनेर चाहिँ सबैमा मिल्छ है त, यो सम्झिनु होला, सबैमा मिल्छ यो धेरै जस्तो है। त्यो भयो, यति कुरा सम्झिनु भयो भने होइन। ल त्यसपछि चाहिँ I am writing to place an order of the following educational books, हेरौँ डाइरेक्टली भनिहालियो कि, किन भन्दाखेरि यो धेरै घुमाउने कुरै छैन। अब के भन्ने त, अब म सपोज बिजनेसम्यान भयो भने चाहिँ मैले अर्कोलाई के भन्ने त होइन, त्यो त चाहिँ अब सायद यो लेटर तँलाई चाहिँ राम्रो त गुड हेल्थमा भएको बेला थाहा पाउँछस् होला तैँले यो लेटर भनेर चाहिँ भनेको है। त्यति मात्रै भन्यो, धेरै कुरा भनिएन। त्यो चाहिँ हामीलाई के के चाहियो डाइरेक्टली कुरा गरिहाल्यो। हामीलाई 5वटा एकाउन्टको बुक चाहियो, 5वटा म्यानेजमेन्टको बुक चाहियो, 5वटा इकोनोमिकको चाहियो, 500वटा के यस्तो यो चाहियो, जस्तै जतिवटा भनेको थियो त्यो यो एक्जाम यति कुराहरू चाहिँ जतिवटा क्वेसन भनेको छ त्यति नै दिनु होला है त। क्वेसन अनुसार फरक हुने भयो कुरा चाहिँ होइन, 5वटा 10वटा 100वटा 300वटा जतिवटा भनेको छ त्यतिवटा दिन मिल्यो है त। अनि यसपछि चाहिँ हामीले के लेख्यो भन्दाखेरि चाहिँ please ensure the books are in good condition and packed properly to avoid damage during delivery भनेको चाहिँ राम्रोसँग प्याक गरेर पठाऊ त्यही भनेको कि। अनि सिपमेन्ट चाहिँ हामीले डेडलाइन दिनुपर्छ भनेको थियो नि मैले, डेडलाइन दिँदाखेरि राम्रो हो होइन, डेडलाइन दिनु भनेको चाहिँ यतिसम्म चाहिँ पठाइदेऊ है भन्न खोजेको कि है, यस्तो डेडलाइनहरू चाहिँ दिनुपर्ने हुन्छ है त, राम्रो मानिन्छ। अनि चाहिँ हामीले चाहिँ कुन एड्रेसमा चाहिँ हामीले कता चाहिएको त यो होइन, सिपमेन्ट कता गर्ने हो त भन्दाखेरि होइन, त्यसको लागि चाहिँ हामीले यसरी एड्रेस पनि दिन सक्छौँ है त। यो एड्रेस नदिँदा पनि केही फरक पर्दैन, तर दियो भने झन् राम्रो है त। अनि हाम्रो चाहिँ तपाईँले चेक गरेर बुक पनि कति पर्छ, सबै भ्याट बिलहरू सबै कुरा पनि पठाइदियो भन्न मिल्छ। अनि चाहिँ यस यो सबैमा मिल्ने भनेको फेरि अर्को यहाँ looking forward to your response है त। अनि thank you for your attention to this order भनेर यो चाहिँ धेरै जस्तो सबैमा मिल्छ है त। यस्तो कुराहरू लेखेर राख्नु होला कि होइन। अरू चाहिँ बिचको कुराहरू चाहिँ क्वेसनमा जे दिएको छ त्यही अनुसार लेख्न मिल्यो के अरे होइन। अनि यस्तो तलको यो कुराहरू होइन, लेख्ने तरिकाहरू यसरी बुलेटमा लेख्ने भन्ने कुराहरू त्यो कुरा चाहिँ लेख्न मिल्यो है त। त्यसपछि सिन्सियरली भन्ने हो, XYZ अनि म्यानेजर रहेछ यो, अनि आशिक स्टेसनरीको म्यानेजर रहेछ, भइहाल्यो है त। कसले लेखेको रहेछ भन्ने कुरा पनि थाहा भइहाल्यो हामीलाई होइन। ल यति कुरा भयो है त। अब अर्को हेरौँ है त। ल अब अर्को के हो, अब हामीले सबै कुरा गरियो, यो गरियो, यो पनि गरियो। अब एकछिन सुन्नु होला है, धैर्य भएर सुन्नु होला, एकछिन भ्याइसक्यो अब है। ल अब लेटर टु the एडिटरमा जाऊँ है त। ल letter to the editor, letter to the editor भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सम्पादक भन्ने कुरा बुझ्नुहुन्छ नि तपाईँले। जस्तै चाहिँ एउटा जस्तै अब the Kathmandu post भन्ने छ होइन, हाम्रो एउटा चाहिँ जुन न्युज पेपर छाप्छ त्यसले, अब त्यसले चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ के लेख्न पऱ्यो होइन, तपाईँले भनेको तपाईँको लेख पनि छापिन्छ नि त, यो मान्छेले लेखेको भनेर तपाईँले चाहिँ एकचोटि न्युज पेपर हेर्नुभयो भने चाहिँ त्यो सबै कुरा चाहिँ आफूले लेखेको हुँदैन नि कि, त्यहाँ अब यो मान्छेले लेखेको भनेर यस्तो सानो फोटो अथवा त्यसले भने कसले लेखेको भनेर यसरी नाम लेखेको हुन्छ नि त, त्यही हो कि। यसरी लेटर टु the editor भनेर चाहिँ त्यहाँको चाहिँ जुन मान्छे हुन्छ सम्पादक, त्यसलाई चाहिँ हामीले लेटर लेख्ने हो। जस्तै अब हामीले चाहिँ करेन्ट इस्युहरूको बारेमा लेखिन्छ होइन, अहिले चाहिँ अब चाहिँ हाम्रो टिचरहरू चाहिँ जानुभयो सपोज होइन, उहाँ चाहिँ कता अहिले चाहिँ आन्दोलन भइरहेको छ नि त, कति दिन भइसक्यो, 18 दिन 19 दिन कति दिन भइसक्यो होइन, अब एक्जामै नहोला जस्तो भइसक्यो। अब त्यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ अब के लाग्यो होइन, अब चाहिँ मैले चाहिँ अब त्यो सम्पादकलाई मैले केही चिठी लेख्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ अब लेख्न मिल्यो, impact of teachers movement in student life अथवा स्टुडेन्ट एजुकेसन त्यसरी भन्न मिल्यो होइन। अब स्कुलहरू पनि नखुल्न सक्छ होइन, त्यसरी चाहिँ तपाईँले आफ्नो तालले मिलाएर भन्न सक्नुहुन्छ है त। यसलाई लेटर टु the editor भनेको चाहिँ के भन्न खोजेको चाहिँ बुझ्नुभयो होइन। यो चाहिँ सिम्पल र फर्मल र सिम्पल हुन पऱ्यो, एउटा स्ट्रक्चर फलो गर्न पऱ्यो। अनि चाहिँ हामीले चाहिँ जस्तो एउटा यसमा चाहिँ मेन कुरा चाहिँ हामीले के कुरा प्रब्लमको बारेमा लेखिन्छ कि धेरै जस्तो होइन, एडिटरको बारेमा चाहिँ आफ्नो प्रब्लमहरू के छ होइन। अनि चाहिँ जस्तै चाहिँ अब जस्तै तपाईँकोमा चाहिँ पानी आउँदैन कहिले पनि होइन, अब चाहिँ यहाँ पानी आउँदैन अनि यो चाहिँ किन आउँदैन, अरू समस्याहरू के के छ होइन, यस्तो चाहिँ किन लेखिन्छ भन्दाखेरि चाहिँ जस्तै ठुल्ठुलो चाहिँ नेताहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अब हामीले डाइरेक्टली गएर भन्न त कन्ट्याक्ट हुन्न नि त, हामीसम्म डाइरेक्टली गएर बोल्न पनि मिल्दैन होइन। त्यस्तोहरू चाहिँ न्युज पेपरहरू हेर्छ नि त, जस्तो अब केपी ओलीसम्म त डाइरेक्टली बोल्छु म यसलाई यो कुरा भन्छु भन्न त मिल्दैन, तर त्यसले चाहिँ उस त पढ्छ नि त, न्युज पेपर त पढ्छ नि त। अब न्युज पेपर पढ्ने बेलामा चाहिँ तैँले आफूले भनेको लेख छापियो अथवा त्यो चाहिँ अलिकति पपुलर भयो होइन, मान्छेहरूले नि हेर्छन् होइन, मान्छेहरू पनि जागरुक हुन्छ यो ठाउँको यस्तो रहेछ भनेर चाहिँ त्यस्तो टाइपले चाहिँ हामीले चाहिँ लेटर टु the editor लेख्ने चाहिँ मेन मकसद चाहिँ त्यस्तो हो कि है, बुझ्नुभयो। त्यसपछि चाहिँ हामीले पोलाइट र रेस्पेक्टफुल टोन हुनु पऱ्यो भनेपछि त अब अरूलाई लेखिदिए भन्नुहुन्छ अनि चाहिँ त मुलाई लेखिदिए मलाई भन्न नि मिल्दैन नि त, त्यही भएर पोलाइट र रेस्पेक्टफुल टोन हुनु पऱ्यो है त। अनि प्याराग्राफमा डिभाइड गर्नु होला है त। सुरुमा फर्स्ट प्याराग्राफमा इन्ट्रो दिनु होला, त्यसपछि चाहिँ मेन कुरा चाहिँ के हो त, हामीले किन लेटर लेखिराखेको छौँ होइन, टपिक त हाम्रो क्वेसन पढ्ने बानी चाहिँ राम्रो गर्नु होला है त। राम्रो चाहिँ क्वेसन पढ्नु भयो भने चाहिँ त्यही हुन्छ कि एन्सर, क्वेसनै हुन्छ एन्सर है। ल अनि त्यहाँ चाहिँ त्यही मेन गोल के हो त, मेन गोल भन्ने कुरा चाहिँ क्वेसनले दिन्छ है, यो क्वेसनमा हेर्नु होला। अनि further point to support the main points भनेको चाहिँ 3-4 प्याराग्राफ जतिवटा प्याराग्राफ नै बनाउन सकिन्छ बनाउनु त होइन, 4 प्याराग्राफसम्म बनायो भने कसरी गर्ने भन्ने कुरा यो होइन। त्यसपछि कन्क्लुजन लास्टमा होइन, ल कन्क्लुजन भयो। अनि I will show you what to do भनेको चाहिँ अब मैले देखाउँछु तपाईँ टिक्क कसरी गर्ने भनेर चाहिँ अरू कुराहरू है। अब यहाँ कभर नभएको फेरि पछाडि कभर हुन्छ है। ल सुरुमा यसरी लेखियो लेटर टु the editor भनेर एड्रेस दियो, डेट दियो, मैले के भनिनँ यसको बारेमा, यसरी the editor भनेर लेखिन्छ है त। लेटर टु the editor लेख्ने बेलामा अब जस्तै the principal भनेर लेखिएको थियो है, हामीले चाहिँ केमा लेखेको थियो भन्दाखेरि एप्लिकेसन दिने बेलामा होइन, जब एप्लिकेसन दिने बेला लेखिएको थियो होइन। अब एडिटर भनेको सम्पादक के को हुन्छ त, एउटा पत्रिकाको हुन्छ। यो चाहिँ याद राख्दा भयो, यति कुरा याद राख्दा भयो तपाईँले है। लेटर टु the editor आयो भने तपाईँको कपीमा नोट बनाउनु होला। लेटर टु the editor आयो भने यता एड्रेस भनेर लेख्ने चाहिँ होइन, मैले बुझेको यो त बुझ्नुहुन्छ होला होइन, यो चाहिँ मैले टपिक मात्रै दिएको हो कि यहाँ एड्रेस लेख्ने हो भनेर चाहिँ है। एडिटर भनेर the editor भनेर लेख्नु होला, the Kathmandu post अब सबमा मिल्छ, अब यहाँ अरू पनि लेख्न मिल्छ होइन, जस्तै यहाँ अब कान्तिपुर शान्तिपुर अरू जे पनि आफूलाई जे मन लाग्छ त्यो लेख्न सक्नुहुन्छ। यो चाहिँ केही माइन्डमा केही छैन भने चाहिँ यो लेख्नु होला है, आफ्नो नोटमा लेख्नु होला है यो है, अनि चाहिँ तपाईँलाई सजिलो हुन्छ। सब्जेक्ट भनेको चाहिँ अब के छ यहाँ प्रब्लम, आफ्नो प्रब्लम के हो त, अब क्वेसनमा दिएको हुन्छ होइन, एयर पल्युसन हो कि के पल्युसन हो कि पानी पुगेन कि के पुगेन, आफ्नो त्यहाँ क्वेसनमा दिएको हेर्नु होला। त्यो स्यालुटेसन भयो। ल हेरौँ है, अब यति कुरा घोकिदिँदा भयो, यति कुरा याद राख्दा भयो भन्नु होइन। चाहिँ के भन्न खोजेको भन्दा यहाँ चाहिँ यति कुरा याद राख्नु भयो भने चाहिँ तपाईँलाई चाहिँ के सजिलो हुन्छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ कन्फिडेन्स नै धेरै आउँछ होइन, मैले त्यो जाने हो भन्ने कन्फिडेन्स नै धेरै आउँछ होइन। अनि यति लेखेपछि अलिकति फर्मेट पनि मिले जस्तो देखिन्छ कि through the column of your esteemed newspaper, I would like to draw the attention of the concerned authority and local people towards the air pollution problem in our locality भनेर यसरी भन्न मिल्यो है। यो चाहिँ सबैमा मिल्छ कि, धेरै जस्तो सबैमा मिल्छ, त्यो भएर यति कुरा पनि याद राख्नु होला है। यति कुरा याद राख्नुभयो, द एडिटरवाला कुरा याद राख्नुभयो भने यति कुरा पनि याद राख्न सकिहालिन्छ है त। यो 3 लाइन त अब यत्रो ठुलो भइसकेपछि त याद राख्न सजिलो हुन्छ है, याद राखिहालिन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यसपछि अब टुवार्ड्स the air pollution भन्यो भने त्यसको चाहिँ अब के हो त प्रब्लम, मेन कसरी प्रब्लम भइरह, के हो त सोल्युसनहरू के हो होइन। अब मेरो यहाँ यसरी अब मान्छे डिटेल्सहरू दिन पऱ्यो होइन, मान्छेहरूलाई अब यस्तो प्रब्लमहरू क्यान्सर हुनसक्छ पछि गएर होइन, अब यति 10वटा सिगरेट खाए बराबरको पोल्युसन छ भनेर चाहिँ आफूले दिन मिल्यो है त, आफूले एउटा इन्ट्रेस्टिङ वेमा भन्न मिल्छ है त यो। अब कन्क्लुजन भनेको चाहिँ के भन्दाखेरि लास्टमा अब त के हो त, अब आफूले भन्न खोजेको डेलिभरी गर्न खोजेको के हो त होइन, मान्छेहरू चाहिँ अवेर होस् होइन। अब चाहिँ मेन कुरो चाहिँ अब चाहिँ एयर पोल्युसनकै कुरा गरेँ मैले होइन, अब चाहिँ इलेक्ट्रिक भेहिकलहरू युज गरौँ, त्यस्तो टाइपको कुराहरू चाहिँ आफूले मिलाएर लेख्न मिल्यो है त। That's why I would like to request you to address this problem in your newspaper भनेर भन्न खोज्यो है त। भन्न खोजेको चाहिँ बुझ्नुभयो होला यो चाहिँ है। त्यसपछि चाहिँ your sincerely अनि नाम दियो अथवा XYZ भनेर लेख्न पाइयो है त, नेम भन्दा नि XYZ भनेर लेख्नु होला है। ल भयो है यो लेटर टु the editor. एउटा इक्जाम्पल हेरिहालौँ, ल अब यहाँ चाहिँ ल यहाँ है मैले अघि पोल्युसन भनिरहेको थिएँ नि त, यो काठमाडौँमा एकदम धेरै पोल्युसन भएको थियो नि त, अहिले पनि छ त होइन, तर एकदम धेरै त्यो पुरै वर्ल्डकै उहाँ नम्बर 1 पोल्युटेड उस भइरहेको थियो होइन, सिटी भइरहेको थियो नि त। त्यही भएर यस क्वेसन आउन सक्छ यो होइन। अब म भएको भए त यही क्वेसन निकालिदिन्थेँ है। अहिले चाहिँ प्रब्लम त्यही छ नि त, पोल्युसन भयो नि त अहिले चाहिँ प्रब्लम, अहिले करेन्टको प्रब्लम हेर्ने हो भने त अरू छैन प्रब्लम खासै, अरू छैन भन्न नमिलेन होइन, भयो नि। अहिलेको करेन्ट प्रब्लम भनेको चाहिँ एयर पोल्युसन के अरे इन्भाइरोमेन्ट पोल्युसन भयो होइन, अथवा अब AI छ अहिले ट्रेन्डिङ टपिकहरू होइन, त्यसको बारेमा चाहिँ तपाईँले लेख्नु होला है। यसपछि टास्क 3मा भन्छु म चाहिँ यसको बारेमा होइन, जस्तै अब एसीहरू कस्तो खालको एसीहरू चाहिँ आउने प्रबल चान्सहरू हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ, अनि कुन कुन एसीहरू चाहिँ कस्तो कुराहरू पढ्यो भने चाहिँ जुन एसी आए पनि ट्याकल गर्न सकिन्छ भन्ने चाहिँ मैले अर्को टास्क 3मा भन्छु है त, टास्क 3को भिडियो बनाएँ भने है। त्यो भयो, यहाँ एड्रेस लेखियो, डेट लेखियो, यो भइहाल्यो, यो भइहाल्यो, यो सबैमा मिल्यो है त, यो मिल्यो, यो मिल्यो है त। अनि सब्जेक्ट भयो है त, सब्जेक्टमा के लेखियो, growing environment pollution in Kathmandu भनेको चाहिँ अब काठमाडौँमा चाहिँ अहिले पोल्युसन बढ्दो छ त्यही भएर लेखियो, त्यो लेखियो है, सब्जेक्ट लेखियो। अनि डियर सर म्याडम, अब यो दुइटै लेख्नु होला मैले भनेको थिएँ, अनि कमा दिए भइहाल्यो है त। अनि I am writing to express my concern regarding the increasing level of environmental pollution in Kathmandu भनेर यसरी सुरु गरियो यसमा होइन। अब यसमा अघि मैले भनेको जसरी सुरु गर्न पनि सकिन्छ होइन।
अगाडि लेखाइदिएको थिएँ नि त मैले होइन, त्यो अगाडिको जसरी सुरु पनि गर्न सकिन्छ। त्यसपछि चाहिँ अब के हो त यहाँ, अब यहाँ यसरी भयो, अब के गर्न सकिन्छ, आफ्नो सोलुसनहरू दिन पऱ्यो होइन। के गर्दाखेरि चाहिँ यो प्रब्लम सल्भ हुनसक्छ, हामीले सबै मान्छेहरूले के गर्न सक्छन्, अब कन्सर्न अथोरिटीले के गर्न सक्छ भनेर चाहिँ हामीले सुरुमा प्रब्लम भन्ने, त्यसको सोलुसन भन्ने, अनि कन्क्लुड गर्ने, अनि एन्ड गर्ने। अनि लास्टमा चाहिँ के लेख्नु होला भन्दाखेरि चाहिँ I hope this letter reaches the attention of policy maker and sparks urgent action भनेको चाहिँ जस्तै यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ यसलाई अर्को तरिकाले लेख्न पनि मिल्छ, मैले अगाडि देखाइसकेँ त्यो होइन। यो अर्को चाहिँ एडभान्स तरिकाले लेखेको छ यसमा। यस चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ भने चाहिँ अगाडिपट्टि हेर्नु होला है त। अगाडि मैले लेखाइदिएको थिएँ नि त, देखाएको थिएँ नि त, त्यो गर्न सक्नुहुन्छ। सिन्सियरली आशी गौतम भनेर लेखेको थिएँ, यो त आफ्नो नाम भयो, यहाँ यो नलेखे भयो है, मैले यहाँ नाम लेखेको छु, तर यो चाहिँ नलेख्नु होला, XYZ लेख्नु होला है, भइहाल्यो है। यति बसी चाहिँ बुझ्नु होला लेटर टु the editor लेख्ने कसरी हो भनेर होइन। यति गरापछि चाहिँ, यति पढापछि चाहिँ फेरि तपाईँ यसरी टोलाएर बस्ने भने चाहिँ हुन्न है, कि पढाइको मतलबै हुन्न है। तपाईँले चाहिँ गर्नु होला। अब एक मैले भन्छु होइन, अब हामीले चाहिँ अब यति हेरियो होइन, भिडियो हेरियो होइन, यत्रो भिडियो त मैले गराएँ होइन, तर तपाईँको चाहिँ बानी के छ भन्दाखेरि यसरी हेर्ने, यसरी हेऱ्यो अँ अँ भन्यो, अनि अब केही गर्ने होइन, फेरि अब चल्ने होइन आफ्नो ठाउँबाट, अब गर्ने नै होइन भने त फेरि कामै हुन्न। यो आफ्नो कपी निकाल्ने अनि एक कुन्टा लेख्ने हो सबै। अब मैले बनाएँ नि त के के गराएँ, अहिले पाँचवटा, यसमा पाँचवटा हुन्छ, यति पाँचवटाको एक कुन्टा इक्जाम्पल हेर्ने गर्ने, यहीँ हेर्ने, भिडियो हेर्ने, ब्याक गर्ने हेर्ने, अथवा आफ्नो नोटमा छ भने हेर्ने, अनि त्यसलाई म्याच गर्ने, मेरो मैले बनाएको कसरी कसरी भएको छ भनेर होइन। के केही छुटेको छ कि तपाईँको कपीमा, अथवा केही मैले छुटाएको छु कि केही भन्ने कुरा अब आफूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यो भइहाल्यो है त। इमेल राइटिङ भयो। इमेल राइटिङ त सजिलो भयो। अब इमेल राइटिङ त सबभन्दा सजिलो, यसलाई चाहिँ मैले धेरै एक्सप्लेन नै गरिनँ होइन। एउटा सुरुमा चाहिँ ग्रिटिङहरू गर्नु होला, अनि प्याराग्राफहरू सेपरेट गर्ने चाहिँ थाहा भइसक्यो। अब यो कुरा त मैले कति भन्ने, इन्ट्रोडक्सन, मेन कन्टेन्ट र कन्क्लुजनको कुरा त मैले धेरैचोटि भनिसकेँ। अब फर्मल ल्याङ्ग्वेज युज गर्दा भइहाल्यो। इमेल लेख्ने बेला भनेको चाहिँ इमेल चाहिँ हामीले जेनरली कस्तो लेखिन्छ भन्दाखेरि चाहिँ ठुल्ठुलो सिइओहरूले चाहिँ अनि तलपट्टिको लेभलको मान्छेहरूलाई लेखिन्छ नि त, त्यस्तो टाइपको हो नि त। यो फर्मल लेख्दाखेरि राम्रो कि हुनाले चाहिँ जस्तै इमेल लेख्ने भनेकै फर्मल्ली फर्मल भएरै हो कि इमेल लेख्ने। अब साथीलाई पनि लेखिन्छ, लेख्ने त इमेल लेखिन्छ होइन, इन्फर्मल्ली पनि लेख्न मिल्छ इमेल त होइन, तर म्याक्सिमम् टाइममा तपाईँलाई क्वेसन आयो भने चाहिँ फर्मल टाइपको आउँछ होला है, आयो भने चाहिँ होइन। इन्फर्मल टाइपको आयो भने चाहिँ त्यही अगाडिको लेटर जस्तो लेखिदिनु होला कि, लेटर जस्तै हुन्छ कि भन्दा लेख्ने तरिका के फर्मेट चाहिँ फरक हुन्छ, तर लेख्ने कन्टेन्टहरू चाहिँ त्यसरी नै लेख्ने हो भन्ने कुरा बुझ्नुभयो नि कस्तो भनेको। त्यसपछि चाहिँ यो सिन्सियरली रिगार्ड्स बेस्ट विसेस होइन, टु इन्ड अर कन्क्लुड भनेको चाहिँ लास्टमा चाहिँ यो लेख्ने भनेको यो नि तपाईँले धेरैचोटि भनिसकेँ मैले है त। सिन्सियरली रिगार्ड्स बेस्ट विसेस भनेर लेख्न सकिन्छ है त। लास्टमा चाहिँ अब लेख्ने बेला चाहिँ कसरी लेख्ने, यति फर्मेट सम्झिनु है, फ्रम टु सब्जेक्ट अनि डियर है त, यति कुरा सम्झिनु। अब यहाँ सिसी बिसिसी भन्ने नि हुन्छ, अब यदि तपाईँलाई त्यो याद गर्न सक्नुहुन्न भने चाहिँ त्यो छोडिदिनु होला है त। अब सिसी भनेको के हो म बुझाइदिन्छु। सिसी भनेर नि दिन सकिन्छ, सिसी भनेर अर्को इमेल एड्रेस लेखिदिए पनि भयो होइन। सिसी भनेको चाहिँ जस्तै तपाईँले चाहिँ जस्तै त मैले चाहिँ अब मैले चाहिँ जस्तै एउटा टिचरलाई चाहिँ इमेल पठाएँ सपोज होइन, अनि त्यो इमेल चाहिँ मैले अर्को टिचरलाई पनि मैले त्यो देखोस्, त्यो इमेल यो सरलाई मैले के इमेल पठाएँ भन्ने देखोस् भन्ने चाहनुहुन्छ भने सिसी लेख्ने होइन। अनि बिसिसी भनेको चाहिँ जस्तै के इमेल, अनि बिसिसी भनेको चाहिँ त्यही सेम कन्डिसन भयो होइन, तर चाहिँ इमेल मात्रै पठायो तर अरूले चाहिँ के पठायो भन्ने कुरा थाहा हुन्न भने चाहिँ बिसिसी हुन्छ कि। त्यो चाहिँ अब त्यो सिम्पल कुरा, त्यो चाहिँ चाहिने कुरा नै भएन। सिसी लेखेर एउटा इमेल एड्रेस पनि लेख्न सकिन्छ यहाँ, त्यो चाहिँ केही फरक पर्दैन, यति लेख्दा पनि केही फरक पर्दैन। फ्रम टु अनि सब्जेक्ट है, यो सिसी भनेको झुकिनु झन् है, त्यति मात्रै लेख्नु होला है। फ्रम टु अनि सब्जेक्ट, अनि डियर लेखियो, अनि सेलुटेसन अब कसलाई हो त, यो चाहिँ क्वेसनमै हुन्छ है, त्यो त क्वेसनमै हुन्छ, केही फरक परेन। फ्रम टु अनि सब्जेक्ट लेखियो। त्यसपछि यो अघिकै कुरा हो है, यहाँ लेटर थियो, यहाँ इमेल छ अहिले है, यो नि सेम कुरा अघिकै भयो होइन। पर्पोज भनेको चाहिँ त्यसपछि चाहिँ पर्पोज लेख्ने भनेको चाहिँ के को बारेमा लेख्दै हो त, इमेल चाहिँ किन लेखिन्छ होइन, के के क्वेसनमा दिएको हुन्छ यो होइन, यो के के को बारेमा चाहिँ हामीले लेखेको छ भनेर क्वेसन हेर्नु होला यो होइन, त्यो अनुसारले लेखिन्छ है त। अनि लेख्ने तरिका चाहिँ I am writing to inquire about, अब होइन केहीको बारेमा इन्क्वायर गर्दै हुनुहुन्छ भने यसरी सुरु गर्न सकियो होइन। त्यस्तो केही छैन, नर्मल्ली छ भने चाहिँ I am this email is regarding भनेर सुरु गर्न सकिन्छ होइन। I am writing this email to के अरे टु मोटिभेट you, अथवा त्यसरी चाहिँ टु इन्फर्म you भनेर त्यसरी लेख्न सकिन्छ है। त्यो भयो।
त्यो चाहिँ क्लोजिङमा चाहिँ यसै यो दिन सकिन्छ, I look forward to your response भनेर दिन सकिन्छ। I hope to hear from you soon भनेर दिन सकियो है त। लास्ट इन्डिङ कसरी गर्ने भने चाहिँ दुई तिनवटा सेन्टेन्स भयो। यसो सेन्टेन्सहरू चाहिँ तपाईँले आइहाल्छ होला यो त होइन। त्यसपछि साइन अफ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ फर्मल्ली छ भने चाहिँ अब फर्मल्ली लेख्न पऱ्यो भने चाहिँ जस्तै प्रिन्सिपलले चाहिँ तपाईँ प्रिन्सिपल हुनुभयो अनि तपाईँको चाहिँ स्टाफलाई दिँदै हुनुहुन्छ भने त्यसमा फर्मल लेख्न पऱ्यो होइन। तपाईँको साथीबाट साथी भयो भने चाहिँ त्यसलाई नर्मल्ली दिन मिल्यो होइन, नर्मल्ली यसरी thanks अथवा रिगार्ड्स भनेर दिन मिल्यो होइन। तर यदि चाहिँ तपाईँ सीईओ हो अनि तपाईँको स्टाफहरूलाई चाहिँ यति गते चाहिँ तपाईँको यति गते चाहिँ तपाईँ अब जस्तै तपाईँको चाहिँ भ्याकेसन भ्याइयो, यति गते चाहिँ तपाईँहरू आउनु होला अथवा न्यु इयरको चाहिँ डे भनेर आउन सक्छ त्यस्तो टाइपको होइन। त्यो टाइपको आयो भने चाहिँ सिन्सियरली अथवा बेस्ट रिगार्ड्स भनेर दिनु होला है त। त्यो चाहिँ नाम दिने हो, यहाँ एबिसी दिए भइहाल्यो है त। अब चाहिँ एउटा इक्जाम्पल हेरौँ है त। यो इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि चाहिँ email to attend the parents meeting भनेर चाहिँ एउटा इमेल लेखेको रहेछ होइन। त्यो इमेल चाहिँ कसरी लेखेको छ हेरौँ। फ्रम लेख्यो, टु लेख्यो, अनि सिसी त्यो बिसिसी त्यो लेखे नि हुन्छ नलेखे नि हुन्छ है यो है। एउटा सिसी लेखिदिनु त केही फरक पर्दैन, सिसी लेखेर एउटा ऱ्यान्डम चाहिँ इमेल लेखिदिए भयो यसरी होइन, XYZ ABC भनेर होइन, यसरी लेखिदिए भयो। तर क्यापिटल चाहिँ नलेख्नु होला है, क्यापिटल एबिसी लेख्यो भने चाहिँ फेरि अलिकति मिल्दैन कि फर्मेट। एबिसी लेख्नु भयो भने किन भन्दाखेरि सबै इमेलहरू त सानो लेटरमा हुन्छ नि त, कस्तो लेख्नु नमिलेको एबिसी है त। यो क्यापिटल यसरी लेख्नु होइन है, यसरी होइन। ल यो सब्जेक्ट अब त्यसपछि चाहिँ फ्रम टु अनि सब्जेक्ट लेखेको थिएँ अरे अहिलेको फर्मेटमा, तर यो सिसी पनि थपेँ केही फरक पर्दैन भनेर चाहिँ मैले थपिदिएको है। यो सिसी थप्यो भने चाहिँ तपाईँ भन्दा पनि सिसी लेख्ने भनेको कुरा झुकिनुहुन्छ भनेर मात्रै है। सिसी बिसिसी लेखेर दुइटा लेखेर एउटा इमेल लेखिदियो भने केही फरक पर्दैन, सिसी मात्रै लेखेर फरक पर्दैन है त्यो चाहिँ है। सब्जेक्ट लेख्यो local level parents meeting program भनेर, यो चाहिँ के को बारेमा चाहिँ हामीले लेखेको भन्ने कुरा होइन। सब्जेक्ट लेख्यो होइन, रेस्पेक्टेड प्यारेन्ट्स, अब त्यो कुन कलेज हो होइन, यताउता लेख्यो यो सबै होइन, यो भयो। अनि लास्टमा चाहिँ for further details feel free to email us यसरी पनि भन्न मिल्यो होइन। अनि thanks भनेर एबिसी शर्मा भनेर चाहिँ यो सपोज यहाँको अब कोही म्यानेजर रहेछ भने यहाँ चाहिँ जस्तै प्रिन्सिपल रहेछ भने प्रिन्सिपल भनेर दियो होइन, लेख्नै मिलेन कि यसबाट है, पिआर अब लेख्ने ए प्रिन्सिपल है, यो प्रिन्सिपल होइन, अब प्रिन्सिपल भनेर यहाँ दिन मिल्यो यसरी पोस्ट पनि होइन। अनि इन्टरनेसनल स्मार्ट कलेज झापा भयो त, यसरी नै लेख्ने हो। यो सबै कुराहरू बुझ्नुभयो होला। इमेल त सजिलै छ, यो चाहिँ बिचमा चाहिँ यो बिचको कुरा त मैले एक्सप्लेन गरिनँ, सम्झिने भनेको त इमेल आयो भने त त्यही सम्झिने हो कि फ्रम टु अनि सिसी अनि चाहिँ यो सब्जेक्ट सम्झिने डियर प्यारेन्ट्स भनेर होइन, डियर प्यारेन्ट्स अथवा अझ कुनै कस्टमरलाई दिँदै हुनुहुन्छ भने चाहिँ डियर भ्याल्युड कस्टमर भनेर दिन पनि मिल्यो इमेलहरू होइन। त्यो कुरा बुझ्नुभयो नि होइन। यहाँ अलिकति चाहिँ यहाँ यस्तै यहाँ चाहिँ डियर रेस्पेक्टेड प्यारेन्ट्स अफ यस्तै यहाँ दिएको छ होइन, respected parents of International Smart College Jhapa भनेर दियो होइन। यहाँ प्यारेन्ट्सलाई यसरी सेलुटेसन गरियो होइन, अनि के को लागि हो भनेर लेखेको यहाँ मेन कुरा दियो होइन। यहाँ धेरै केयरमुर भइसक्यो, कुरा त बुझ्नुभयो होला होइन सबै कुराहरू होइन। ल यति नै हो। अब यसपछि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ल सबैलाई बेस्ट अफ लक होइन। अब यस मेन कुरा चाहिँ यसलाई सेयर गर्न नभुल्नु होला, आफ्नो साथीहरू एक्जाम आइसक्यो सेयर गर्नु होला, आफ्नो साथीहरूसँग सेयर गर्नु होला, अनि आफ्नो स्कुलको ग्रुपहरूमा पनि सेयर गर्न सक्नुहुन्छ। ल thanks for watching.